Thank you.
धन्यवाद शान्तिराम सर। सबै सर म्याडमहरूलाई पुनः एकपटक नमस्कार। हामी अनलाइनमा छौँ, रातिको समयमा छौँ, सर म्याडमहरूका आफ्ना आफ्ना बाध्यताहरू छन्, तर पनि हामीले यो 1.5 घन्टा 2 घन्टा कति रहन्छ त्यो अवधिमा केही कुराहरू सेयर गर्ने र सिक्ने कोसिस गर्छौँ। सरले मलाई अत्यन्तै लामो टपिक्स दिनुभएको छ, साह्रै भेग टपिक्स दिनुभएको छ, त्यसैले सबै ट्रेनिङ अवधिमा हामी सबै कुराहरू कति न्याय गर्न सक्छौँ त्यो त गाह्रै छ, तर पनि मैले केही विषयहरू यहाँहरूसँग सेयर गर्ने कोसिस गर्नेछु। यो विषयलाई शान्तिराम सरले रेकर्ड गर्ने पनि भन्नुभएको छ, रेकर्ड गरेर पछि फेरि रिपिट गरेर पनि हामीले यसलाई हेर्न सक्नेछौँ। मैले आज अलिकति प्लान फरक बनाएको थिएँ। शान्तिराम सरले यो डिजिटल पेडागोजीको बारेमा कुरा गरौँ भनिसकेपछि मैले त यो जनता उहाँको इटहरी क्याम्पसको मात्रै होला भन्ने सोचेको थिएँ, तर हाम्रो धेरै क्याम्पसको सर म्याडमहरू हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लाग्यो, हाम्रा कुराहरू सबै ठाउँमा एकैचोटि राख्न पाइने भयो भन्ने एकदम उत्साह पनि छ, तर सँगसँगै टाइमको कन्सटेन्ट पनि हामीसँग जोडिएको छ। अनि मैले अलिकति प्र्याक्टिस गर्ने गरी नै कुरा गरौँ भन्ने लाइनमा तयारी चाहिँ गरेको छु, तर अब सरस्वती हेर्दा सर म्याडमहरू कति डिभाइसमा हुनुहुन्छ अथवा ल्यापटप मोबाइल के छ, जस्तो अवस्थामा हुनुहुन्छ यसलाई चिन्ता चाहिँ नल्याउँ। मैले चाहिँ हजुरलाई केही डेमो गरेर देखाउँछु र बढी चाहिँ मैले बोल्ने भन्दा पनि गरेर देखाउने लाइनमा यहाँहरूसँग रहनेछु। म मेरो स्क्रिनलाई सेयर गर्छु र मैले बनाएको प्लानबाट अगाडि बढ्ने अनुमति चाहन्छु। म अहिले नर्मली हजुरहरूको जुन ट्रेनिङको सेड्युलसँगै जोडिएर वरिपरि रहेर कुरा गर्ने कोसिस गर्छु। यहाँहरूले योभन्दा अघिल्लो पटक डिजिटल लिट्रेसीसँग जोडिएका धेरै विषयहरू जानकारी पाउनुभएको छ भन्ने मैले अनुमान गरिरहेको छु अहिले। र अहिले युनिभर्सिटी ग्रान्ट कमिसनले सबै क्याम्पसहरूलाई सबै हायर एजुकेसनको तहमा एक लेभलको म्यासेज दिइरहेको र नयाँ नयाँ कुराहरू थपिरहेको अवस्था छ र त्यसले हामीलाई हाम्रा कुरा राख्ने अवसर पनि एक लेभलको जुट्यो। यो अहिले युजिसीले तिनवटा कुराहरूलाई एकदमै हाइलाइट गरिरहेको छ। त्यसमध्येमा डिजिटल लिट्रेसी भन्ने शब्दलाई एकदमै बढी फोकस गरेको यहाँहरूले देखिरहनु भएको छ। हामी यो ट्रेनिङको सन्दर्भमा कुरा गर्दा तिनवटा कुरामा केन्द्रित भएर कुरा गरिरहेका छौँ। एउटा डिजिटल लिट्रेसी, अर्को चाहिँ डिजिटल पेडागोजी र सब्जेक्ट स्पेसिफिक अथवा डोमेन स्पेसिफिक टुलहरूको ट्रेनिङ भनेर तिनवटा कुराको वरिपरि रहेका छौँ। डिजिटल लिट्रेसी भन्ने शब्दले यहाँहरूलाई यो चाहिँ कम्प्युटर टेक्नोलोजी IT चलाउने विषयसँग जोडिएको छ र त्यसका केही फ्रेमवर्कहरू छन्। मैले खालि नलेजको बुद्धि विलासको लागि मात्रै डिजिटल लिट्रेसीको एउटा फ्रेमवर्क यहाँहरूसँग सेयर गरेँ, म यसको डिटेलमा जान्न। कम्प्युटर चलाउनु मात्रै डिजिटल लिट्रेसी होइन भन्छ यसले। तपाईँले चलाइसकेपछि केही क्रिएसन गर्नुपर्ने, केही क्रिटिकल थिङ्किङको लेभलमा एप्लाई गर्नुपर्ने होइन। यी हाम्रो सरले केही रुल्सहरू देखाउनु भएको छ, हामी अनलाइनमा बसेका छौँ, त्यो जस्ता के गर्न पर्ने नपर्ने, अनि हाम्रो टिममा कोलाबोरेटिभ रूपमा कसरी काम गर्ने, अनि सूचनाको भण्डार जताततै थुप्रिएको छ, कसरी राइट सूचनाहरू खोज्ने अथवा आफ्नो कुरा कसरी अर्कोसँग राख्ने अथवा सुरक्षित तरिकाले कसरी जाने भन्ने लेभलका यस्ता थुप्रै फ्रेमवर्कहरू बनाइएका छन्। त्योमध्ये एउटा फ्रेमवर्कले हामीलाई के इन्डिकेट गर्छ भने कम्प्युटर चलाउनु मात्रै लिट्रेसी रहेनछ, त्यसलाई राम्रोसँग प्रोपरली हाम्रो अनुसार चलाउनु चाहिँ लिट्रेसी रहेछ भन्ने बुझिन्छ।
भइसक्यो।
त्यसैले सर म्याडमहरू यो पाटोमा काम गर्नुहुन्छ नै।
हो।
यहाँ हामीले हजुरले लान खोजेको बाटो भनेको कम्प्लिटली अबका हाम्रा क्याम्पसहरू, अबका हायर एजुकेसनहरू डिजिटाइज हुँदै डिजिटलाइजेसनमा जानुपर्छ भन्ने भाषाको रूपमा चाहिँ हामीले प्रयोग गर्न खोजेका छौँ।
ठिक।
यसो गर्दा केही शब्दहरू, जार्गनहरू चाहिँ यहाँ थपिएका छन्। त्यो जार्गनहरूमध्ये तिनवटा शब्दहरू यहाँ अत्यन्तै बढी चर्चामा छन्। एउटा डिजिटाइजेसन, डिजिटलाइजेसन र अर्को डिजिटल ट्रान्सफर्मेसन। नर्मली यो शब्दलाई डिक्सनरीको मिनिङको सहायता लिने हो भने अत्यन्तै क्लियर रूपमा बुझ्न पाइन्छ। हामीसँग भएको पुरानो डकुमेन्टलाई, क्लासिकल ट्रेडिसनल डकुमेन्टलाई, म्यानुअल डकुमेन्टलाई डिजिटल फर्ममा कन्भर्ट गर्नुलाई डिजिटाइजेसन भन्ने शब्द प्रयोग गरिँदो रहेछ। तर यसले हाम्रो एजुकेसनमा कुनै चेन्ज आउनेवाला छैन। यसले हाम्रो वर्कफ्लोमा, हाम्रो बिजनेस प्रोसेसमा, हाम्रो अपरेसनमा चेन्ज ल्याउनु पर्ने भन्ने शब्दलाई डिजिटलाइजेसन भन्ने शब्द प्रयोग गरिन्छ। हामीले हिजो हातले चिठी लेख्थ्यौँ, अब प्रिन्ट गरेर चिठी दिनुलाई डिजिटाइजेसन मात्रै भन्न सकिन्छ। तर त्यो चिठीले त्यो डकुमेन्टको प्रोसेसले पार्ने प्रभाव, उसले चाहिँ कति मिनटभित्र, कति समयभित्र कसरी एप्लाई गर्ने जस्ता कुराहरूलाई हामी बिजनेस प्रोसेससँगै जोड्यो भने डिजिटलाइजेसन भन्ने शब्द हुँदो रहेछ। तर यसैलाई कल्चरको रूपमा कन्भर्ट गऱ्यौँ, यसैलाई चाहिँ बिजनेस मोडलको रूपमा चाहिँ कन्भर्ट गऱ्यौँ भने त्यसलाई चाहिँ फेरि हामी डिजिटल ट्रान्सफर्मेसन भन्ने शब्दको रूपमा प्रयोग गर्दा रहेछौँ। हामीले चाहेको यही हो। अल्टिमेटली हामी चाहिँ डिजिटलाइजेसन हुँदै डिजिटल ट्रान्सफर्मेसनमा जान खोजेको हो। कुनै कुनै लिटरेचरहरूले डिजिटलाइजेसनमै लगेर रोकेका छन्, त्यसको अर्थ यी दुइटै कामहरू एकै ठाउँ गर्नुपर्छ भन्ने पनि हो। अब अहिले हामीले यति कुरा गरिरहँदा मैले अलिकति यो प्रसङ्ग किन जोड्न खोजेँ भने हामीले अहिले अलिअलि एजुकेसनभित्र यो डिजिटल टेक्नोलोजीले केही न केही लेभलको चेन्जेस ल्याएको छ। मैले केही पोइन्टहरू मात्रै यहाँ लिस्टिङ गरेको छु। किन यस्तो भयो भने हिजो हामी जसरी हाम्रो एजुकेसन सिस्टम अगाडि बढाइरहेका थियौँ त्यस्तो रूपमा मात्रै रहेन। जस्तो मैले केही इक्जाम्पलहरूसँग सेयर गर्छु। अहिले धेरै सर म्याडमहरूले अलिकति अनलाइनमा पढाउन पाए हुन्थ्यो, अनलाइनबाट सिक्न पाए हुन्थ्यो, क्लासरुममा पढाए पनि असाइनमेन्ट चाहिँ अनलाइनबाट लिन पाए हुन्थ्यो भन्ने सेन्सहरू प्रयोग गर्नुभएको छ। त्यस्तो शब्दलाई अनलाइन एन्ड ब्लेन्डेड लर्निङ भन्ने शब्द प्रयोग गरिन्छ। अनलाइनमै डिग्री दिने कुरा एउटा होला, तर त्योभन्दा पनि बढी अलिकति अनलाइन, अलिकति फेस टु फेस, अलिकति मिसाएर गरिने पाटोलाई चाहिँ ब्लेन्डेड लर्निङ भन्ने शब्द प्रयोग गरिन्छ। र संसारभरि चाहिँ यस्ता नयाँ अचम्म अचम्मका उदाहरणहरू देख्न पाइन्छ। अहिले हजुरहरूले मैले यो सिङ्गापुरको एउटा इक्जाम्पल देखाउन खोजेँ। यो स्लाइड हजुरलाई नै म सेयर गर्छु, त्यसैले यसलाई कपी गर्नु पर्दैन हजुरहरूले। यो जुन एउटा साइटको लिङ्क देखियो यहाँ, यो नेसनल युनिभर्सिटी अफ सिङ्गापुरले अनलाइनमा पढेको डिग्रीको पनि केही ट्रान्सफर गर्ने व्यवस्था गरेछ। यो चाहिँ अचम्मसँगको एउटा युट्युबमा हजुरले भेट्नुहुन्छ। अहिले संसारभरि चाहिँ अनलाइनमा पढे पनि एकाडेमिक डिग्री चाहिँ यता केही ट्रान्सफर गरेर मिलाउने गरी सुरु गरेछ। र यो एनएसयु, यो चाहिँ नेसनल सिङ्गापुर युनिभर्सिटीले विद्यार्थीको सङ्ख्या चाहिँ 400%ले बढायो भनेर न्युज हेर्न पाइन्छ। यसको मिनिङ के हो भने अहिले जसले पढ्न खोज्छ ती पढ्ने खोज्ने मान्छेहरू कतै न कतै जागिरमा, कतै न कतै काममा इङ्गेज छन्। जो बेरोजगार छन् अथवा पढ्न जान्दैनन् तिनीहरू त दुबई, मलेसिया, कतारतिर खोजीमा होलान् अथवा कतै गाउँतिर क्यारम बोर्ड खेलेर बसेका होलान्, तिनले पढ्नु पर्दैन। पढ्नु पर्ने मान्छेहरू चाहिँ हायर एजुकेसन पढ्ने मान्छेहरू नर्मली कतै न कतै इङ्गेज भएको सिनारियो देखियो ग्लोबल्ली नै। त्यो कुरालाई क्याप्चर गरेर यी सिङ्गापुरले के गरिदियो त, अनलाइनमा पढाउन मिल्ने इन्भाइरोमेन्ट बनाइदियो, अलिअलि अनलाइन अलिअलि फेस टु फेस गर्न सक्ने बनाइदियो। त्यसलाई चाहिँ उनीहरूले ब्लेन्डेड लर्निङ भने। अब यो सिङ्गापुरको त कुरा हामी साह्रै अब त्यति नेपालको केसमा चाहिँ अब हाम्रो काठमाडौँमा किसुनजीको पानी जस्तै हुनसक्छ होला। त्यस्तो हुनाले इन्डियाको चाहिँ यो बिएचयुले निकालेको नोटिस रहेछ। त्यसमा के लेख्यो भने इन्डियामा चाहिँ एउटा युजिसीले एउटा पोर्टल बनाएको छ स्वयं भन्ने। त्यो स्वयंमा बसेर चाहिँ अनलाइनमा पढ्न पाइन्छ। अनलाइनमा पढेपछि यस्तो सर्टिफिकेट आउँदो रहेछ। मैले एकजना विद्यार्थीको यहाँ स्याम्पलको रूपमा तानेर लिएर आएँ। अनि यसरी पढेको सर्टिफिकेटलाई चाहिँ बनारस विश्वविद्यालयले केही ट्रान्सफर गर्छु भनेर भनिदियो। भनेपछि नजिकै अब हाम्रो नजिकै पनि यसरी अनलाइनमा पढ्ने, अनलाइनबाट मिलाएर पढ्दाखेरि पनि केही ट्रान्सफर हुने दिनहरू आइसकेछन् भन्ने कुराको सङ्केतले हामीले के झकझकायो भने अब एजुकेसन सिस्टमभित्र यसरी अनलाइन र ब्लेन्डेड लर्निङबाट पढ्ने इन्भाइरोमेन्ट बनेछ है भन्ने सङ्केत गर्छ। यो चाहिँ सबै टेक्नोलोजीको एउटा इम्प्याक्ट हो, प्रभाव हो भन्ने हजुरले बुझिदिनु पर्ने हुन्छ। मेबी अबको 5-7 वर्ष पछाडि नेपालमा रहेका युनिभर्सिटीहरूले पनि यो लेभलमा सोच्न बाध्य हुन्छन् कि भन्ने कुरा चाहिँ यो इन्डियाको चाहिँ स्वयंको इक्जाम्पलले हामीले सङ्केत गर्छ। अर्को चाहिँ हामीले के भेट्यौँ हेर्नुहोस् त, सबै युनिभर्सिटीहरूले, सबै क्याम्पसहरूले, सबै स्कुलहरूले आफूलाई अटोमेसनको लेभलमा लाने कोसिस गरिरहेका छन्। हुन त नेपालको केसमा भर्खरै हाम्रो क्याम्पस चिफ सरले भन्नुभयो, धेरै भेन्डरहरूले व्यापारको बिजनेसको लाइनमा यसलाई इन्डिकेट गरेको पनि देखियो। भलै जेसुकै होस्, तर पनि हामीले हेऱ्यौँ भने हाम्रा धेरै कामहरू, धेरै प्रोसेसहरू अटोमेसनमा गर्न सकिने लेयरमा कुरा भएका रहेछन्। जस्तो मान्छेहरूले च्याटबोर्ड बनाउन थालेछन्। हेर्नुहोस् त, युनिभर्सिटीहरूका इन्फर्मेसन, क्याम्पसका इन्फर्मेसनहरू मान्छेहरू प्रेजेन्स नभइकनै अनलाइनमा सोध्ने, अनलाइनमै कुरा गर्ने बनाउन खोजेछन्। यो मैले चाहिँ वासोदा युनिभर्सिटीको यो च्याटबोर्ड भनेर हेरेको अत्यन्तै इन्ट्रेस्टिङ लाग्यो। कुनै पनि विद्यार्थीहरूले मोबाइलबाट च्याटिङ गरेपछि पुग्छ। मैले यहाँ नेपालको केसमा त क्याम्पसहरूको त भेटिनँ, तर यो अरू संस्थाहरूको हेरेको यो मुक्तिनाथ बैङ्कले पनि त्यस्तै बनाएर रहेछ, मुक्ति भाइ भन्ने बनाएर रहेछ। त्यो केही सोध्नु पऱ्यो नि त्यसलाई चाहिँ सोधेपछि सबै भनिदिँदो रहेछ। यो चाहिँ एनआइसी बैङ्कले चाहिँ साथी बनाएको रहेछ। यस्तै ग्लोबल्ली पनि हेर्नुभयो भने कोरा नाम गरेका, के के नाम गरेका यस्ता च्याटबोटहरू बनेछन्। र त्यो अहिले चाहिँ नजिकका इन्डियाका केही युनिभर्सिटीहरूले र स्पेसली कोरिया, ताइवान, जापानका युनिभर्सिटीहरूले विद्यार्थीलाई अनलाइनबाटै, मोबाइलबाटै सोध्न मिल्ने च्याटबोटहरू बनाएर सुरु गर्न थालेको र जहाँ चाहिँ इएमआइएसहरू इन्टिग्रेट गरेको एप्रोचहरू देख्न थालियो। अर्को चाहिँ रमाइलो के देखियो भने धेरै मान्छेहरू चाहिँ अनलाइनमा पढ्ने र आफैले डिग्री इस्यु गर्न थाल्नु भएको रहेछ।
यो चाहिँ यो चाइनाको एउटा यो जिन्जाङ युनिभर्सिटी हो क्यारे, प्रोनाउन्स कस्तो छ। यहाँ हेर्दाखेरि चाहिँ हेर्नुहोस् त 1.3 बिलियन पिपलहरूले एक वर्षमा, यो वर्षको डेटा हो यो चाइनिजहरूले चाहिँ आफूले अनलाइनमै पढेर अनलाइनमै सर्टिफिकेट लिएर आएछन् र त्यसलाई चाहिँ चाइनाको सरकारले चाहिँ त्यसलाई भ्यालिड गर्यो, त्यसलाई चाहिँ उसले यो डिग्री भ्यालिड छ भनेर भन्यो। उनीहरूले आफै पढे, आफै टेस्ट दिए र इङ्ग्लिस ल्याङ्ग्वेज र चाइनिज ल्याङ्ग्वेज दुईवटा ल्याङ्ग्वेजको टेस्ट रहेछ। यस्तो खालको सिनारीहरू देखिन थाल्यो। भनेपछि अब पढ्नका लागि युनिभर्सिटी जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो जुन टेक्नोलोजीले गर्दा बाहिर ल्याइदियो, जसलाई चाहिँ हामी शब्दको हिसाबले मुख भन्ने शब्द प्रयोग गर्छौँ अथवा सेल्फ पेस्ड लर्निङ भन्ने प्रयोग गर्छौँ। यो खालको प्याटर्न चाहिँ अहिले हामी यसरी अगाडि आएको देखिन थालियो। र यसले के सङ्केत गर्छ भने हामी बिस्तारै बिस्तारै हेर्नुहोस् त, अब जर्नल निकाल्नु पऱ्यो भने अनलाइनमै बसेर जर्नल निकाल्ने। अब धेरै क्याम्पसहरूले जर्नलहरू पब्लिस गर्नु रहेछ। म चाहिँ धेरै क्याम्पसहरू घुम्दा हजुरहरूले जहाँ जहाँ जुन जुन क्याम्पसमा हाम्रा प्रोफेसर डाक्टर साहबलाई राख्नुहुन्छ, उहाँहरूले चाहिँ हजुरले दिएको जर्नल चाहिँ त्यही क्याम्पस के अरे होटेलको दराजमै छोडेर हिँड्न थाल्नुभएछ अहिले। किन त्यस्तो गर्नुभयो भने सबै उहाँहरूलाई अनलाइन चाहियो, त्यत्रो किताबहरू बोक्नुहुन्न, हजुरले दुःख पाइरहनु भएको छ। यो चाहिँ अहिले ग्लोबल्ली हेर्नुभयो भने अनलाइन जर्नल पब्लिस गर्ने, जर्नलहरू पब्लिस गर्ने, किताबहरू छापेर कसैलाई गिफ्ट दिने कुराको कुनै मिनिङ देखिन छोडियो। त्यो किनभने बेकारमा होटलहरूलाई मात्रै अहिले त्यो चाहिँ व्यवस्थापन गर्ने, सफाइ गर्ने कामको लोड मात्रै बढ्न थालेको देखियो। र त्यसको इक्जाम्पलहरू हेर्नुभयो भने इन्डियाको एनडिएलआईले ठुलो प्लेटफर्म बनाएको देखियो। यो कोरियाको चाहिँ यो अत्यन्त रमाइलो रहेछ इड्युनेट भन्ने, कोरियाको अत्यन्तै हजारौँ जर्नलहरू चाहिँ त्यहाँ पब्लिस हुने। जापानले पनि त्यस्तै प्लेटफर्म बनाइदिएको रहेछ, चाइनाले त्यस्तै प्लेटफर्म बनाएको रहेछ। अहिले हाम्रो नेपालकै केसमा पनि हामीले अनलाइन जर्नल पब्लिस गर्ने प्र्याक्टिस चाहिँ बिस्तारै बढ्दो छ। यो चाहिँ टेक्नोलोजीको इम्प्याक्ट हो भन्ने मैले बुझ्छु। यसरी हेर्दा के देखिन्छ भने इक्जाम नै अटोमेटेड होइन, हामीले एसए दियौँ, एसएलाई अटोमेटिक टेस्ट गर्न मिल्ने। जस्तो यो इन्डियाको आइआइटीले यो JEE entrance system भन्ने बनाएको रहेछ, विद्यार्थीले आफै जाँच दिन्छ, आफै इन्ट्रान्स टेस्ट गर्ने मेकानिजमहरू चाहिँ उनीहरूले युज गर्नुभएको रहेछ। त्यो चाहिँ लिङ्क मैले यहाँबाट सेयर गरेको छु, यहाँले भेरिफाई गर्नुहोला। अर्कोतर्फ हेर्नुभयो भने ल्याबहरू, भर्चुअल ल्याबहरू पुरै अनलाइनमा बसेर चाहिँ यसरी पढ्न मिल्ने भर्चुअल ल्याबहरू बनाएको होइन। अब यसरी थुप्रै खालका त्यस्ता मेकानिजमहरू देख्न पाइन्छ। यसले के सङ्केत गर्छ भने हामी जानी नजानी, चाहेर नचाहेर, घुमाइ फिराई हाम्रो हायर एजुकेसन सिस्टमभित्र डिजिटाइजेसनको प्र्याक्टिसहरूमा चाहिँ कतै न कतै जोडिएका छौँ। त्यो कुरालाई चाहिँ अहिले युनिभर्सिटी ग्रान्ट कमिसनले यहाँहरूसँग अलिक बढी फोर्स गरेको पनि देखिन्छ। क्याम्पसहरू अब बिस्तारै चाहिँ डिजिटलाइजेसनको पाटोमा जानुपर्छ भनेर सङ्केत गरेको चाहिँ यो प्याटर्न हामीले यही इक्जाम्पलहरू पनि देखाउँछ र हामीले पनि फिल गरेका छौँ। मैले यो खालि हजुरहरूलाई चाहिँ यो डिजिटाइजेसनले चाहिँ कस्तो खालको इम्प्याक्ट पारेको रहेछ भन्ने विषयलाई इन्डिकेट गर्न खोजेको हुँ, टेक्नोलोजीले कस्तो प्रभाव पारेको रहेछ भन्ने कुरा इन्डिकेट गर्न खोजेको हुँ। यो बाहेकका थुप्रै डाइमेन्सनहरू, थुप्रै एरियाहरू छन् जहाँ चाहिँ टेक्नोलोजीको कारणले नयाँ नयाँ खालका चेन्जहरू आएको पाउँछौँ। यो मैले उठाएका कुराहरूमा सर म्याडमहरूको कुनै थोरै जिज्ञासा छ भने म थोरै एउटा दुईवटा क्वेसन यहाँहरूसँग लिने कोसिस गर्छु, त्यसपछि म अर्को एजेन्डामा जान्छु। सर म्याडमहरूको केही जिज्ञासा छ भने यहाँहरूले ह्यान्ड रेज गरेर मलाई भनिदिन सक्नुहुन्छ। सरले आफ्नो कुरा राख्नु सर।
नमस्ते सर। नमस्ते सर।
नमस्ते सर।
सर, यो हामी जुन आजको यो अनलाइन क्लासमा जुन छौँ सर,
हजुर।
सर यसले चाहिँ हामीले चाहिँ यो क्लासमा चाहिँ हामी जाँदाखेरि चाहिँ अब जस्तै हामीले चाहिँ विभिन्न विषयहरू कक्षामा पढाउनु पर्ने हुन्छ होइन?
हजुर।
यो डिजिटलले चाहिँ हामीले चाहिँ सबै विषयहरू पढाउन सहजीकरण गर्छ कि कुनै स्पेसल विषयहरूको लागि मात्रै सहजीकरण गर्छ सर?
हजुर, अत्यन्तै राम्रो। सरले मैले अहिले त्यो कुरा मिस गरेको छु सर, मैले सरले उठाउनु भएको कुरालाई चाहिँ फेरि म रिकल गर्न चाहेँ। अहिले चाहिँ मैले अहिले संसारको लगभग 32वटा जति युनिभर्सिटीहरूको यो अनलाइनमा पढाउनेहरूको एउटा स्टडी गरिरहेको छु। त्यो स्टडीमा के भेटेँ भने नर्सिङ समेत, नर्सिङ जसलाई हामी प्र्याक्टिकल भनेर भन्छौँ, अनलाइनबाट नर्सिङ पढाइ हुँदो रहेछ र अत्यन्तै इफेक्टिभ रूप पढाइ भएको र त्यसको चाहिँ रिजल्ट चाहिँ त्यसो देखियो। भनेपछि हामीलाई कुनै यस्ता विषय रहेनन् कि अब हामीले अनलाइनभन्दा बाहिर गएर पढाउनुपर्छ भन्ने देखिएन। र उहाँहरूले कस्तो गरेको देखियो, जस्तो इन्डियामा हजुरले हेर्नुभयो भने योगा साइन्सको वर्षभरि अनलाइन पढ्न पाइन्छ, एक महिनामा तपाईँ त्यहाँ गएर प्र्याक्टिकल गरी पुग्छ, त्यस्तो बनाएको देख्यौँ हामीले। इन्जिनियरिङमा हामी देख्यौँ, इन्जिनियरिङको मलेसियाको अस्ति मात्रै एउटा इक्जाम्पल स्टडी पढेको थिएँ मैले। त्यहाँ के देखिन्छ भने अरू थ्योरिटिकल पार्टहरू, प्र्याक्टिकलहरू हजुरले भर्चुअल ल्याबमा काम गर्नुहुन्छ, फिजिकली काम गर्नुपर्ने, फिल्डमा जानुपर्ने कामको लागि चाहिँ सर्टेन टाइम ड्युरेसन चाहिँ हजुरले फिजिकल्ली प्रेजेन्स भएर काम गर्नुपर्ने र फिजिकल मेटेरियलसँग खेल्नुपर्ने टाइमहरूलाई चाहिँ एलोकेट गरेका देखिन्छ। त्यो गर्दा के देखियो भने पछिल्लो फेजमा चाहिँ कुनै पनि यस्तो सब्जेक्ट छैन, इभन मेडिकल साइन्सको पनि सर्टेन पार्टहरू अनलाइन र भर्चुअलबाट पढाइ हुने प्याटर्नहरू चाहिँ ग्लोबली सुरु भएछ। र चाहिँ त्यसको इक्जाम्पलहरू हजुरहरूले एमआइटी अथवा हामीले चाहिँ अक्सफोर्ड अथवा हामीले चाहिँ जुन संसारका सबैभन्दा रिनाउन्स युनिभर्सिटीको नामहरू हेऱ्यो भने उनीहरूको न्युजहरूमा के देखिया छ भने 2030सम्ममा उनीहरूको 60% कोर्सहरू चाहिँ अनलाइन र ब्लेन्डेड मोडमा कन्भर्ट हुन्छ भनेर लेखेको छ। त्यसको मिनिङ के हो भने संसारका रिनाउन्स युनिभर्सिटीहरू पनि त्यो प्याटर्नमा जान खोजेका छन्। तर त्यसको लागि के चाहियो, हजुरले अघि उठाउनु भएको क्वेसनलाई मैले साँच्चीकै सम्झने हो भने त्यसको लागि चाहिने भर्चुअल इन्भाइरोमेन्ट, हामीले जुन भर्चुअल ल्याबको कुरा गर्छौँ, अहिले मैले हजुरलाई इन्डियाको दिल्लीको एउटा डिएनए एनालाइज गर्ने एउटा भर्चुअल ल्याबको कुरा गरेका थिएँ। त्यस्तो ल्याबहरूको एरेन्जमेन्ट र स्ट्रक्चरहरू देखिनुपर्छ, डेभलप हुनुपर्छ भन्ने कुरा यिनीहरूले सङ्केत गर्छन् सर।
अच्छा, thank you sir.
धन्यवाद सर, अगाडि बढ्नु।
हस् सरको कुरालाई मैले केही न केही एड्रेस गरेँ जस्तो लाग्छ। म फेरि मेरो कन्टिन्युटीतिर जान्छु sir.
Thank you sir, thank you.
आज चाहिँ मलाई सरले डिजिटल पेडागोजीमा अलिकति कुरा गरौँ भन्नुभएको छ, तर यो डिजिटल पेडागोजीको कुरा गर्दा चाहिँ एकदमै सजिलो कुरा के रहेछ भने हामी सधैँ पढाइरहेको प्रयोग गरिरहेकै ठाउँमा जस्ट टेक्नोलोजी मिसाउने कुरा मात्रै रहेछ। हेर्नुहोस् त, यो किताबहरू पढ्दा लिटरेचरहरू हेर्दा चाहिँ केही पनि देखिँदैन, अरू एडिसनल कुराहरू केही देखिँदैन, जस्ट टेक्नोलोजीलाई चाहिँ यहाँ मिसाउने भन्ने शब्द प्रयोग गरिएको रहेछ, इन्टिग्रेट गर्ने भनिएको रहेछ। अब अभियसली इन्टिग्रेट गरेपछि केही न केही चेन्ज त आउनु पर्यो, इन्टिग्रेट मात्रै गरेर त मिनिङ रहेन, त्यस्तो शब्दलाई यहाँ प्रयोग गरिएको छ। र अहिले यो डिजिटल पेडागोजीको लागि चाहिँ अत्यन्तै बढी पपुलर देखिएको यस्ता धेरै फ्रेमवर्कहरू रहेछन्। मैले चाहिँ 15-16 जति फ्रेमवर्क चाहिँ स्टडी गरेँ, तर अलिक बढी मनपर्ने राम्रो फ्रेमवर्क चाहिँ यो रहेछ, एउटा रहेछ एउटा टिप्याक भन्ने फ्रेमवर्क। यसले हामीले अत्यन्तै क्लियर रूपमा बुझाइदियो। के भन्यो भने हामीसँग पहिले नै कन्टेन्टको नलेज थियो, हामीसँग पहिले नै पेडागोजीको नलेज थियो, जस्ट हामी टेक्नोलोजी मात्रै मिसायौँ। त्यो मिसाउने जुन पोइन्ट छ त्यो पोइन्टले चाहिँ यिनीहरूले चाहिँ के नाम दिए त, टिप्याक भन्ने शब्द दिए। जहाँ टिप्याक भेटिन्छ, टेक्नोलोजी, पेडागोजी र कन्टेन्ट तिनवटा मिसिएको जुन एउटा एरिया देखिन्छ त्यो एरियालाई चाहिँ डिजिटल पेडागोजी भन्न सकिन्छ भनेर यो चाहिँ मिश्रा एन्ड कोइलरहरूले चाहिँ 2005 2008मा चाहिँ यो आर्टिकल निकाले र त्यो आर्टिकललाई चाहिँ धेरै मान्छेहरूले साइटेसन गरेको देखिन्छ र यसैमा टार्गेट बनाएर थुप्रै ठाउँमा रिसर्च भएको, पिएचडीहरू गरिरहेको देख्न पाइन्छ। यो आर्टिकल लिटरेचर हेर्दा चाहिँ के फिल हुन्छ भने डिजिटल पेडागोजी भनेको नयाँ कुनै अमूर्त खालको सब्जेक्ट नभएर, अमूर्त खालको विषय नभएर हामीले पढाइरहेको कन्टेन्ट र हामीले पढाइरहेको पेडागोजीमा अलिकति टेक्नोलोजी ल्याएर मिसाइदिने कुरा नै यसको मेजर कुरा रहेछ। योभन्दा बढी एडिसनल कुराहरू केही पनि छैन। भाषाको हिसाबले हजुरले यो टिप्याक फ्रेमवर्कको डिटेलमा हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले कुनै क्लासरुममा क्लास प्रेजेन्ट गर्दा पावर पोइन्ट एउटा टेक्नोलोजी टुल होला, पावर पोइन्टभित्र कन्टेन्ट त सँगै चाहियो नि त। कन्टेन्ट मात्रै भएन, पावर पोइन्ट मात्रै भएर भएन, पावर पोइन्ट पढाउँदै गर्दा विद्यार्थीलाई इङ्गेज गराउने एक्टिभिटी त हाम्रा पुरानै हुन्। ती पुरानै टेक्नोलोजीमा चाहिँ फेरि इङ्गेज गराउनको लागि चाहिँ हामीले उठाएर सोध्ने कुरा भन्दा टेक्नोलोजीलाई नै प्रयोग गरेर अनलाइनमै उनीहरूको फिडब्याक लिन सक्ने मेकानिजम थपियो भने त अर्को लेभलमा जाने भयो भन्ने सेन्स चाहिँ यो टिप्याक फ्रेमवर्कले इन्डिकेट गरेको देखिन्छ। र यो हाम्रो डिजिटल पेडागोजी यसैको वरिपरि घुमेको हामीलाई फिल हुन्छ र यो देख्छौँ हामीले हेर्दाखेरि चाहिँ। अब यो पेडागोजी भन्ने शब्द सर म्याडमहरू फेमिलियर हुनुहुन्छ, स्पेसली एजुकेसनमा काम गर्ने सर म्याडमहरूले यसलाई पेडागोजी भनेको बच्चालाई पढाउने गोजी भन्नुहुने रहेछ, होइन, तरिका भन्नुहुने रहेछ। अनि एडल्टलाई पढाउनु पऱ्यो भने एन्ड्रागोजी भन्नुहुने रहेछ, बुढाहरूलाई पढाउनु पऱ्यो भने हेप्टागोजी भन्नुहुने रहेछ। यसरी उहाँहरूले आफ्नो आफ्नो शब्दहरू बनाउनु भएको छ। त्यो चाहिँ चाइल्डसँग जोडिएको लर्निङ मेकानिजमलाई पेडागोजी भन्ने शब्द प्रयोग गरिएको रहेछ। तर अहिले सबैतिर यही शब्दले नै आफ्नो वर्चस्व बनाएको छ। हामी एन्ड्रागोजी अथवा हेप्टागोजीको कुरालाई यहाँ कम कुरा गर्छौँ, तर पेडागोजीले चाहिँ यसको अलिक ठुलो वर्चस्व लिएको देख्छौँ। हजुर सर म्याडमहरूले के कुरामा क्लियर भइदिनु पर्यो भने हामीले प्रयोग गर्न खोजिरहेका मेकानिजमहरूमध्ये खालि हामीसँग भएको कन्टेन्ट, हामीसँग भएको विषयवस्तु, हामीसँग भएको सबै जुन वर्षौँदेखि पढाइरहेको प्र्याक्टिसलाई टेक्नोलोजी चाहिँ सपोर्टिङ गर्ने भनेर आएको रहेछ। कहिलेकाहीँ हामीलाई सर म्याडमहरूले कन्फ्युज बनाइदिनुहुन्छ, यो टेक्नोलोजी साह्रै धेरै बढी आएको हो कि टेक्नोलोजी नै सबै कुरा हो कि जस्तो लाग्छ उहाँहरूलाई, तर वास्तवमा त्यस्तो हुँदो रहेनछ। टेक्नोलोजी चाहिँ एउटा साइडमा बस्ने, थोरै सपोर्ट गर्ने एउटा टुल मात्रै, सपोर्टिङ मात्रै हो। हामीले त्यसरी प्रयोग गऱ्यौँ भने त्यो कन्टेन्टको इफेक्टिभनेस चाहिँ माथि जाँदो रहेछ। यस्तो खालको म्यासेजहरू हामीले देख्छौँ। तर यो जब पेडागोजीको कुरा गर्दा, कन्टेन्टको कुरा गर्दा हामीले घुमाइ फिराई हजुरहरूले सधैँ सुनिरहनु भएको, केही सर म्याडमहरूले सुन्नु भएको छ नभएको भएदेखि यो ब्लुम ट्याक्सोनोमी भन्ने एउटा बेन्जामिन ब्लुमले बनाएको यो एउटा पेडागोजीसँग जोडिएको अथवा नलेजको अन्डरस्ट्यान्डिङ गर्ने, बिस्तारै लो अर्डर थिङ्किङबाट हाई अर्डर थिङ्किङतिर जाने कन्सेप्ट छ। त्यो कन्सेप्टलाई यसले आत्मसात गरेको हामीले पाउँछौँ। त्यो भनेको चाहिँ के हो भने टुलहरू प्रयोग गर्दा पनि हामी बिस्तारै कुन टुलहरूले चाहिँ त्यसको विद्यार्थीको नलेजको जुन अन्डरस्ट्यान्डिङको लेभललाई रिप्रेजेन्ट गर्छ, कुन टुलले चाहिँ त्यसको चाहिँ एप्लिकेसनको लेभललाई रिप्रेजेन्ट गर्छ, कुन टुलले चाहिँ त्यसलाई क्रिएसनको लेभललाई रिप्रेजेन्ट गर्छ भन्ने लेभलमा हामी थिङ्किङ गर्छौँ र काम गर्दै जाँदा यो पिरामिडको बेसमा चाहिँ हामीले कुरा गर्छौँ। त्यो भनेको चाहिँ हामीले हाई अर्डरका क्वेसनहरू, हाई अर्डरका चाहिँ एक्टिभिटीहरू, हाई अर्डरका कामहरू चाहिँ धेरै कम्प्लेक्स बनाउँदैनौँ, एउटा लेभलमा मात्रै डिफाइन गर्छौँ। तर त्यही कुरा चाहिँ लो अर्डर थिङ्किङको कुरा गर्दा चाहिँ त्यस्तो अलिक बढी हुनसक्छ। यो प्याटर्न चाहिँ हामी डिजिटल पेडागोजीको कुरा गर्दा जोडिएर आउँछ। मैले जुन व्हिल देखाएँ यसलाई चाहिँ हामी पेडागोजी व्हिल भन्ने शब्द प्रयोग गर्छौँ। त्यो अर्थ भनेको के हो भने तपाईँहरूले, हामी सबैले क्लासरुम लिँदा, पढाउँदा, सिकाउँदा जुन टेक्नोलोजी मिसाउने कुरा एकैचोटि कम्प्लेक्स बनाइयो भने यसले सफलता पाउँदो रहेछ। माथि हजुरले एउटा समर SAMR भन्ने देख्नु भएको छ। समर भन्नेको मिनिङ चाहिँ के रहेछ भने टेक्नोलोजी मिसाउँदा पहिले म्यानुअल थियो, हातमा हामी बुक लिएर जान्थ्यौँ, अब डिजिटल बुक लाने भयौँ। हिजो हामी चाहिँ ह्यान्ड्स आउट हातमा लेखेर जान्थ्यौँ, चक डस्टर लिएर जान्थ्यौँ, अब पावर पोइन्ट लिएर जाने भयौँ। तर त्योभन्दा अलि माथि पुगिसकेपछि त्यो पावर पोइन्टमाथि जुन जसको लर्नर छ, लर्नरलाई चाहिँ केही कुरा थप्न सक्ने, केही कुरा राख्न सक्ने, एड गर्न सक्ने, अगमेन्ट गर्न सक्ने खालको मेकानिजम बनाउन सक्ने भयौँ। त्योबाट गइसकेपछि मोडिफाई गर्ने कुरा गर्न थाल्यौँ र लास्टमा गएपछि मात्रै इन्टिग्रेट गर्ने, हाम्रो क्लाससँग इन्टिग्रेट गरेर सेयरिङ गर्ने मेकानिजम गर्न सक्ने भयौँ। त्यसलाई यिनीहरूले सब्सटिट्युट, अगमेन्ट, मोडिफिकेसन र रिडिफाइन भन्ने शब्द प्रयोग गरे। त्यसको अर्थले के सङ्केत गर्छ भने हामीले एकैचोटि चाहिँ हेभी लेभलमा टेक्नोलोजी मिसाइदियौँ भने हाम्रो उद्देश्य पुरा हुँदैन। त्यसैले समर मोडलले हामीले के सिकायो, टेक्नोलोजी बिस्तारै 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 तपाईँले पहिले सब्सटिट्युट गर्नुहोस्, होइन। हिजो यसले दिएको इक्जाम्पलमा रमाइलो इक्जाम्पल दिएको छ, कुनै पर्टिकुलर लोकेसनको बारेमा पढाउनु पऱ्यो भने हिजो नक्सा म्याप लिएर जान्थ्यौँ, अब म्याप होइन, अब हामी गुगल म्याप लान्छौँ, होइन। हामीले पूर्वको कोशी प्रदेशको बारेमा जानकारी दिनु पऱ्यो भने गुगल म्यापको ठाउँमा, के अरे हाम्रो जुन क्लासिकल म्यापको ठाउँमा चाहिँ अब गुगल म्याप हुन्छ अथवा ग्लोबलको चाहिँ कुनै एउटा डिजिटल म्याप हुन्छ। त्यसपछि हामी नेक्स्ट पुग्दा चाहिँ त्यो म्यापमा हामीले कुनै पोइन्टिङ गर्छौँ, इटहरी कहाँ पर्छ, होइन, धनकुटा कहाँ पर्छ, होइन भन्ने लेभलको पोइन्टिङ गर्छौँ, त्यो चाहिँ अगमेन्टेसन भयो। त्यसपछि त्यो म्यापमाथि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो छ भनेर चाहिँ हामीले केही चेन्ज गर्छौँ। अनि त्यसलाई लगेर चाहिँ जब हामी हाम्रो टिचिङ लर्निङ मेथडमा जोड्छौँ, इन्टिग्रेट गर्छौँ, त्यो बल्ल के हुने रहेछ, रिडिफाइन हुँदो रहेछ। एकैचोटि लगेर क्लासरुममा जोड्ने कुराले सिकाइ हुँदैन भन्ने भाषा यिनीहरूले प्रयोग गर्छन्। यो खालको प्याटर्नलाई नर्मली हामी चाहिँ यो डिजिटल पेडागोजी भन्ने शब्द प्रयोग गर्छौँ र यो चाहिँ यो डिजिटल पेडागोजीमा यो टेक्नोलोजीको मिसाउने कुरा चाहिँ मेजर रहेछ। तर मैले यो अघिको दुईवटा प्रसङ्ग यहाँ किन जोडेँ भने, एकदमै सर्टमा किन जोड्न चाहेँ भने, टेक्नोलोजी मिसाउँदा हामी सबै टेक्नोलोजीको ओभरलोडिङ, टेक्नोलोजीको डोमिनेट मात्रै डोमिनेटको काम गर्दैनौँ। बिस्तारै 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 चाहिने जति मात्रै कन्टेक्चुअल अनुसार चाहिँ एड गर्दै जान्छौँ। यो टेक्नोलोजीको जोड्ने कुरा, मिसाउने कुरा चाहिँ ठाउँ अनुसार, सिनारी अनुसार फरक फरक हुँदो रहेछ। यहाँले बाहिर जुन डट डट देख्नु भएको छ, त्यो डट डटको लाइनलाई चाहिँ यो चाहिँ मिश्र एन्ड कोरलले के भने भने कन्टेक्चुअल हुन्छ है, सबै ठाउँमा सबै खालको टेक्नोलोजी फिट हुन सक्दैन, सबै ठाउँमा सबै खालको मेथड फिट हुन सक्दैन, त्यो कन्टेक्स्ट अनुसार चाहिँ मिसाउने हो भनेर बाहिरपट्टि डट डट राखिदिएको यो 2008 को आर्टिकलले इन्डिकेट गर्छ। त्योभन्दा अगाडि चाहिँ डट डटको प्याटर्न देखिन्न थियो। यसरी चाहिँ डिजिटल पेडागोजी भन्ने शब्द हामीले सुन्यौँ, हाम्रो ट्रेनिङको प्याटर्नमा आयो। यसको एक्ज्याक्ट मिनिङको कुरा खोज्दै जाने हो भने हामीले वर्षौँदेखि पढाइरहेको कन्टेन्ट, हामीले वर्षौँदेखि सिकिरहेको जानकारी बनाइरहेको पढाउने तरिकामा टेक्नोलोजीलाई चाहिँ साथीको रूपमा, सहयोगीको रूपमा चाहिँ प्रयोग गर्न खोजिएको हो। तर त्यो सहयोगीलाई चाहिँ प्रयोग गर्दा त्यसको हैसियत के हुनु पर्यो भने सपोर्टिङ गर्ने लेभलको मात्रै हुनु पर्यो।
त्यति बेला हजुरले कन्टेन्ट बिर्सन पाउनुहुन्न, त्यति बेला हजुरहरूले पेडागोजी बिर्सन पाउनुहुन्न, आफूले पढाएको तरिकाहरू बिर्सन पाउनुहुन्न। टेक्नोलोजीलाई सपोर्टिङको रूपमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने सेन्समा चाहिँ हामीले यहाँ जोड्न खोजेका हौँ। त्यसैले डिजिटल पेडागोजीको कन्टेन्टलाई मैले यहाँलाई यसरी नै इलाबोरेट गर्न खोजेँ। अब यो विषयलाई हामीले अघि पनि हाम्रो सरहरूले भन्नुभएको छ, हामीले एउटा सेमेस्टर दुईवटा सेमेस्टरमै कम्प्लिट एक वर्षकै कोर्सको रूपमा चाहिँ पढाउन सुरु गरेका छौँ। अभियसली यसको वेटेज हजुरले बुझिसक्नु भएको छ, तर अहिले चाहिँ त्यति धेरै नबुझिदिनुहोस्। अहिले के मात्रै बुझिदिनुहोस् भने हामीले जे गर्न खोजिरहेछौँ त्यो चाहिँ हिजो हजुरले पढाइरहेको कन्टेन्टमा, हिजो पढाइरहेको तरिकामा चाहिँ टेक्नोलोजीलाई फेसिलिटेटरको रूपमा, सपोर्टिङको रूपमा, सहयोगीको रूपमा चाहिँ मात्रै जोड्न खोजेका हौँ। अब यो टेक्नोलोजी जोड्ने कामको लागि चाहिँ हामी अब सुरु गर्छौँ। र टेक्नोलोजी जोड्न नजोड्दाको समस्या चाहिँ मैले एउटा अत्यन्तै इन्ट्रेस्टिङ खालको पिक्चर भेटेँ, मलाई रमाइलो लाग्यो। टेक्नोलोजी चाहिँ राम्रोसँग जोड्न सक्दा दोस्रो पिक्चरको कफी खाएको छ, आनन्द रिल्याक्स गरेको छ, अनि हेर्नुहोस् त टाइममै सकिँदो रहेछ। तर यतापट्टितिर हेर्नुभयो भने, अर्को पिक्चरमा हेर्नुभयो भने बिचरा टेन्सनै टेन्सन छ, यता गऱ्यो उता गऱ्यो। अहिले हाम्रा धेरै सरहरू चाहिँ सर म्याडमहरूको हालत यस्तै देखिन्छ अहिले। आज चाहिँ हामी केही टुलहरू मार्फत हजुरहरूलाई यो टेन्सनबाट बाहिर ल्याउन खोजेको हो। लर्निङ रिसोर्स तयार गर्नु पर्यो, पावर पोइन्ट तयार गर्नु पर्यो, क्वेसन तयार गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो, सधैँभरि यस्तै टेन्सन छ। अनि यसै गर्दै गर्दै जिन्दगी गएको टिचर भनेपछि चाहिँ सबैभन्दा दुःखी प्राणीको रूपमा चित्रित भएको देखिन थालेको छ। त्यसो नगर्नको लागि चाहिँ गर्न खोजिएको के हो त, अब टेक्नोलोजी हाम्रो साथी हो, साथीलाई प्रयोग गरौँ, सहयोगीको रूपमा प्रयोग गरौँ, त्यसले हामीले सहयोग गर्छ भन्ने कुरा चाहिँ सर म्याडमहरूसँग राख्न खोजेँ मैले। त्यसो भए सहयोग गर्ने टुलहरू के हुन्छन् त भनेर कुरा गर्दा धेरै टुलहरू छन्। धेरै टुलहरूमध्ये आज हामी चाहिँ एउटा नयाँ कन्सेप्टको रूपमा कुरा गर्न खोज्छौँ र त्यो कन्सेप्ट भनेको चाहिँ अब हामी टिचरहरू इन्जिनियरिङ नपढिकन आज इन्जिनियर बन्छौँ। त्यसलाई चाहिँ के भनिन्छ? प्रोम्प्ट इन्जिनियरिङ भन्ने शब्द प्रयोग गरिन्छ। त्यो प्रोम्प्ट इन्जिनियरिङ किन बनाउन खोजिएको भने अघि तपाईँले देख्नुभयो एउटा टिचरले लर्निङ मेटेरियल बनाउँदा, लर्निङ रिसोर्स बनाउँदा, एउटा क्वेसन बनाउँदा, एउटा कपी चेक गर्दा जुन पीडा भोगिरहेको छ त्यो पीडाबाट बाहिर ल्याउनको लागि चाहिँ हामी केही टेक्निकल टुलहरूमा यहाँहरूलाई लिएर जान्छौँ। अब सर म्याडमहरूलाई लाग्न सक्छ हामी त यो कसरी इन्जिनियर बन्छौँ त, तर यो ग्लोबल्ली बनाइदिए त मान्नु पर्यो हामीलाई पनि, होइन? हेर्नुहोस् त, यो प्रोम्प्ट भन्ने शब्द भनेको कम्प्युटरको टेक्निकल भाषामा चाहिँ कुनै कुराको इनपुट दिनु, इनपुट लेख्ने टेक्स्टलाई चाहिँ प्रोम्प्ट भन्ने शब्द प्रयोग गरिन्छ। हजुरले गुगलमा कुनै कुरा टाइप गर्नुभयो भने त्यसलाई हामी प्रोम्प्ट भन्छौँ, होइन? कुनै प्रोग्राममा कुनै कुराको शब्दहरू राख्नुभयो भने त्यसलाई हामी प्रोम्प्ट भन्छौँ। तर प्रोम्प्टलाई लेख्ने, म्यानेज गर्ने तरिकालाई चाहिँ हामी इन्जिनियरिङ भन्ने शब्द प्रयोग गर्न खोजिएको हो। के गर्न खोजिएको हो भने अरू केही कुरा होइन, तपाईँले हिजो यो आर्टिफिसियल इन्टेलिजेन्स नाम गरेको एउटा नयाँ शब्द सुन्नुभएको छ, नयाँ टुलहरू सुन्नुभएको छ। अबको जुग समय, अबको अवधि भनेको चाहिँ एआईको टुल जमाना हो। एआईको ले नै सबै कुरा गर्छ भन्ने जुन अहिले भाष्य जेनेरेट भएको छ, बच्चाहरूको मुखमुखमा एआई भन्ने शब्द जोडिएको छ। के पढ्छौ तिमीले भन्दा एआई पढ्ने भन्छन्, केमा काम गर्छौ भन्दा एआईमा काम गर्ने भन्छन्, थेसिस कसरी लेख्यो भन्दा एआईले लेखिदियो भन्छन्, असाइनमेन्ट कसरी गर्यो भन्दा एआईले गर्यो भन्छन्। यो लेभलमा हाम्रो बच्चाहरू पुगिसकेपछि हामी टिचर पनि अब यो लेभलमा जानुपर्छ भन्ने हिसाबले चाहिँ आज हामीले यो टुलको कुरा गर्न खोजेका छौँ। र यो टुलको पर्पोज हजुरले अघि बुझिसक्नु भएको छ। हामी टिचरलाई चाहिँ कहाँ कहाँ प्रयोग हुनसक्छ त, कहाँ कहाँ फिट हुनसक्छ भनेर कुरा गर्न खोजिएको हो। अब मैले यो जुन अहिले लेख्नुपर्ने जुन हजुरले भन्नु खोज्नुभएको, हजुरसँग सेयर गर्न खोजिएको यो प्रम्प्ट इन्जिनियरिङ भन्ने शब्दलाई मैले के के टुलहरूमा लाने कोसिस गर्छु। मैले हजुरलाई डेमो गरेर देखाउँछु। हजुरले चाहिँ जुन जुन टुलमा जान मन लाग्छ त्यहाँ त्यहाँ पुग्नु होला। मैले के के टुलहरूको लिस्ट बनाएको छु यहाँ।
हजुर, भइसक्यो।
दिनमा 100वटा टुलहरू आउँछन् अहिले, नयाँ टुलहरू हेर्नुहोस् त है। तर मैले यहाँ आफूले प्रयोग गरिरहेका र म चाहिँ एकदमै इन्जोय गरिरहेका टुलहरूबाट सुरु गर्छु।
ल
हुनसक्छ यी मध्ये एउटा टुल मात्रै जाने पुग्छ, अब सबै जान्नुपर्छ भन्ने होइन, तर कहिलेकाहीँ बेला मौकामा यी टुलहरूले फ्याट्ट धोका दिन्छन्, होइन, पैसो मागिदिन्छन् उनीहरूले, अनि अथवा केही समस्या देखाइदिन्छन्।
क्लास छ।
अनि त्यो समस्याबाट बाहिर आउनलाई चाहिँ हामीले अलिकति मल्टिपल टुलहरूको आइडिया लिन खोजेको आज। यी टुलहरू चाहिँ अब हामी एजुकेसनको लागि, हाम्रो कामका लागि चाहिँ प्रयोग गर्छौँ। हाम्रो काम भनेको के हो? एउटा टिचरले के गर्छ? उसले क्लासरुममा जानुभन्दा अगाडि एउटा प्लान बनाउँछ, क्लासरुममा छिर्नुभन्दा अगाडि चाहिने मेटेरियलहरू पावर पोइन्ट, टेक्स्ट, ह्यान्ड्स out तयार गर्छ। त्यो तयार गरेर भइसकेपछि उसलाई क्लासरुममा चाहिँ के के एक्टिभिटी गराएर विद्यार्थी इङ्गेज गराउने भनेर चाहिँ उसले आफ्ना एक्टिभिटीहरू डिजाइन गर्छ। एक्टिभिटी डिजाइन गरिसकेपछि एक्टिभिटी गराइरहेको बेलामा चाहिँ उसले विद्यार्थीको इभ्यालुएसन गर्नको लागि चाहिँ विभिन्न क्वेसनहरू सोध्ने, क्विजहरू खेलाउने, गेम खेलाउने यस्ता कामहरू गर्छ। त्यो गेम खेलाएर भइसकेपछि विद्यार्थीहरूको कति नम्बर ल्याए, के ल्याए भनेर इभ्यालुएसन गर्छ। इभ्यालुएसन गरेर भइसकेपछि फेरि तिमीले गरेको यो ठिक भयो भएन भनेर फिडब्याक दिन्छ र फेरि बेलुका असाइनमेन्ट दिएर छोड्छ। एउटा टिचरको जिन्दगी भनेको चाहिँ क्लासरुममा छिर्ने बेलादेखि निस्कने आउने बेलासम्म गरिने मेजर कामहरू यिनै नै हुन्। यी कामहरूमा चाहिँ हामीले यी टुलहरूलाई प्रयोग गर्न खोजेको हो। यी टुलहरूलाई प्रयोग गर्नको लागि चाहिँ हामीसँग थुप्रै टुलहरूको लामो लिस्ट छ। मैले हजुरलाई त्यो लिस्ट पनि यहाँ पनि सेयर गरौँला। मैले यो विशेष गरी यो चाहिँ एक महिनाको अवधिमा धेरै सर म्याडमहरूसँग यी टुलहरूको बारेमा छलफल गरेको छु, डिस्कसन गरेको छु। मैले अघि भनेका पाँचवटै कामका लागि एउटा टिचरले रिसर्च गर्छ, आर्टिकल निकाल्छ, एउटा टिचरले कन्टेन्ट बनाउँछ, एउटा टिचरले मेटेरियल बनाउँछ, क्वेसन बनाउँछ, क्विज बनाउँछ। यी सबै कामहरू गर्नको लागि चाहिँ धेरै टुलहरूको लामो लिस्ट बन्न सक्छ होला। त्यो लिस्ट चाहिँ मैले मेरो आज मैले लिङ्कडिन अथवा कहाँ कहाँ पोस्ट पनि गरेको छु, मैले हजुरलाई त्यो लिङ्क पनि सेयर गरौँला मैले यो हप्ता प्रयोग गरेका लिस्टहरूको। तर आज म अहिले हजुरलाई चाहिँ यो एआईका टुलहरूबाट कुरा गर्न चाहन्छु र एआईको टुलहरूमा चाहिँ हजुरलाई चाहिँ के गराउन खोजिएको भने यो प्रोम्प्ट इन्जिनियर बनाउन खोजिएको। आज हजुरहरू अब आधा घन्टा जति पुरै इन्जिनियर बन्नुहुन्छ। मैले यो टाइम ड्युरेसनको हिसाबले र जुन हाम्रो सङ्ख्याको हिसाबले पनि मैले इन्टरेक्सन गराउन अलिकति गाह्रो हुन्छ होला भन्ने लाग्यो। मैले एक दुईवटा मेरा एक्टिभिटीहरूलाई स्किप गर्नुपर्ने सिनारियो देखेको छु। यद्यपि मैले चाहिँ हजुरहरूले त्यही आफूसँगै केही न केही कामहरू गर्नुहुन्छ भन्ने अनुमान गर्छु र मैले केही टुलहरूको लिस्ट यहाँहरूसँग सेयर गर्छु। यदि लामो लिस्टहरू छ। यहाँ चाहिँ हामीले अब अघि भनेको प्रोम्प्ट लेख्न सुरु गर्छौँ। त्यो प्रोम्प्ट भनेको के हो भने हेर्नुहोस् त, यहाँ मैले माथि एउटा प्रोम्प्टको एउटा इक्जाम्पल दिएँ। तपाईँले चाहिँ त्यो ऐ भएका टुललाई create a question on environmental sustainability for high school भनेर लेख्नुभयो भने यो रङ हुन्छ, यसले बुझ्दैन। यसलाई के गरेर सोध्नुपर्छ भन्यो भने म साइन्स टिचर हुँ, मलाई यस्तो क्वेसन सेट गर्नुपर्नेछ, मलाई पाँचवटा अप्सन भएको, यस्तो यस्तो सिनारियो क्वेसन बनाइदिए भनेर भन्नुभयो भने अनि बल्ल उसले पर्फेक्ट बनाउँछ। यसरी सोध्न जान्ने तरिकालाई चाहिँ के नाम दिएको रहेछ? प्रोम्प्ट भनिएको रहेछ। अनि यो सोध्ने कुराको अक्षरलाई, यो टेक्स्टलाई के भनियो? प्रोम्प्ट भनियो। तर यो लेख्न जान्ने मान्छेलाई के भनियो त? प्रोम्प्ट इन्जिनियर भनियो। यो लेख्ने टेक्निकलाई के भनियो? प्रोम्प्ट इन्जिनियरिङ भनियो। त्यसैले एउटा टिचरले लेख्ने प्रोम्प्ट, एउटा डक्टरले लेख्ने प्रोम्प्ट, एउटा चाहिँ हेल्थको सेक्टरमा काम गर्ने मान्छेले लेख्ने प्रोम्प्ट फरक फरक हुन्छ। किन? त्यो कन्टेक्स्ट फरक हुन्छ। तपाईँले यदि पर्फेक्टली प्रोम्प्ट लेख्न जान्नुभयो भने मात्रै बल्ल हाम्रो जुन अहिले मैले भन्न खोजेका केही टुलहरूले राइट एन्सर तपाईँको अगाडि ल्याइदिन्छन्। यस्तो लेख्ने कुरालाई हामी प्रोम्प्ट इन्जिनियरिङ भन्ने शब्द प्रयोग गर्छौँ। यो कतिसम्म हुँदो रहेछ भने मैले हजुरलाई एउटा इक्जाम्पल देखाउँछु। मैले चाहिँ अस्ति एउटालाई यो यही टुललाई सोधेँ। अस्ति बिचमा युनिभर्सिटीको बिदा भएको बेलामा म यदि एउटा टिचरको हिसाबले म घुम्न चाहन्छु, नेपालमा घुम्ने ठाउँहरू कहाँ कहाँ छन् भनेर भनेको, उसले फरक तरिकाको एज ए रिसर्चरको हिसाबले, एज ए विद्यार्थीलाई केस स्टडी बनाउने हिसाबका टुलै टुलहरू, ठाउँहरूको नाम, डिटेल डिस्क्रिप्सन दियो। तर मैले चाहिँ फेरि झोक चल्यो मलाई, सधैँभरि कति सिरियस बन्नु भनेर मैले एज my honeymoon period भनेर चाहिँ त्यही माथिको प्रोम्प्ट लेखेको, उसले चाहिँ रमाइला रमाइला होइन जोडीहरू घुम्न मिल्ने, एकदमै होइन डेटिङ गर्न मिल्ने ठाउँहरूको बारेमा मात्र लिस्ट बनाइदियो। किन त्यस्तो बनाइदियो भने तर लेखिएको कुरा उही थियो, तर माथि पुग्दा चाहिँ के देखिन्छ हेर्नुहोस् त, युनिभर्सिटी टिचर भन्दा आउने कुरा र हनीमुन पिरियड भन्दा आउने कुराको नेचर फरक हुँदो रहेछ। त्यसरी हामीले त्यो पछाडिको ब्याकग्राउन्ड सहित जब हामी डिटेलमा लेख्न थाल्छौँ अनि बल्ल डिटेल कुराहरू आउँदो रहेछ। त्यसैलाई चाहिँ के भनियो? प्रोम्प्ट इन्जिनियरिङ भन्ने शब्द प्रयोग गरियो। यो लेख्ने काम चाहिँ अत्यन्तै गाह्रो काम रहेछ। हामीलाई धेरै सर म्याडमहरूले भन्नुहुन्छ एआई आएपछि हाम्रो क्रिएटिभिटी खाइदियो भन्नुहुन्छ। क्रिएटिभिटी यहाँ खोजेछ, अब क्रिएटिभिटी खाएको होइन, क्रिएटिभिटी अर्को तरिकाले सुरु गरेर भनेको रहेछ। अब यो हामी कहाँ गएर गर्न खोजिरहेछौँ त, कहाँ लेख्न खोजिरहेछौँ त? हामीसँग भएका यिनै टुलहरूमा लेख्न खोज्दैछौँ। यहाँ हजुरलाई मैले एउटा को पाइलट भन्ने टुलको नाम देखाएँ। यो माइक्रोसफ्ट जसले टियु सबै धेरै क्याम्पसहरूमा चाहिँ हजुरले माइक्रोसफ्ट अफिसको एकाउन्ट बनाउनु भएको छ।
माइक्रोसफ्ट अफिसको एकाउन्ट भएका सर म्याडमहरूले को पाइलट मात्रै प्रयोग गरे हुन्छ, अरू केही चाहिँदैन। के के सर म्याडमहरूले यो पर्प्लेक्सिटी भन्ने प्रयोग गर्नु रहेछ, यो चाहिँ स्पेसली आर्टिकल लेख्ने सरहरूले प्रयोग गरेको देखेँ मैले। अब यो च्याट जिपिटी हाम्रो अगाडि त अब धेरै मान्छेहरूको बिचमा झुम्बिएकै छ। हजुरहरूले प्रयोग गर्नुहुन्छ, अर्कै जेमिनी प्रयोग गर्नुहुन्छ भन्नुहुन्छ, च्याट जिपिटी भन्नुहुन्छ। विद्यार्थीले गाली गर्ने बेला के गाली गर्नुहुन्छ, तिमीले सबै एसाइनमेन्ट च्याट जिपिटीबाट सारेर लिएर आयो भन्छ। विद्यार्थीले होइन सर म त डिपसिकबाट सारेर लिएर आएको भन्छ। भनेको कहिलेकाहीँ के हुन्छ भने कुनै टुलहरू यति धेरै ब्रान्डेड भइसकेका हुँदो रहेछन् कि हामीले त्यो चाहेर पनि यसको नाम हटाउन सक्दैनौँ। हामी आजको दिनमा पनि पसलमा गएर चाहिँ पेप्सिडोन्टको चाहिँ त्यो टुथपेस्ट बोकेर आएका हुन्छौँ, माग्ने बेलामा कोलगेट दिनुहोस् भन्छौँ। त्यो किन हामीलाई त्यो कोलगेट भन्ने शब्दले यति धेरै दिमागमा छाइसकेको छ कि हामी अरू बिर्सन्छौँ। त्यस्तै अहिले च्याट जिपिटी त्यस्तै भएको छ। त्यस्तै अहिले गुगल चलाउने सर म्याडमहरूसँग यो जेमिनी भन्ने चाहिँ ठ्याक्क अगाडि आइदिइहाल्छ होइन। अहिले भर्खरै माइक्रोसफ्ट यो उसले चाहिँ एलन मस्क अहिले चाहिँ यो हामी यसलाई अर्ध पागल भन्छौँ, अमेरिकाको पुरै घुमाउने मान्छे यही छ। यसले एलन मस्कको चाहिँ यो ट्विटर छ नि, पुरानो ट्विटर, अहिलेको x.com छ, त्यसले उसले ग्रोक भन्ने बनाएको छ, GROK भन्ने बनाएको छ। यो उसले संसारको सबभन्दा पावरफुल भन्छ, रमाइलो पनि रहेछ, तपाईँले यो प्रयोग गरे पनि हुन्छ होइन। अस्ति डिपसिक भन्ने आयो, डिपसिकले चाहिँ संसारै हल्लाइदियो, हङ्गामा मचायो। यो डिपसिक चाहिँ त्यति नै बढी पावरफुल देखियो, त्यो प्रयोग गरे पनि हुन्छ होइन। त्यो प्रयोग गर्न हाम्रो भयो भने पछिल्लो फेजमा यो ज्याकमाले बनाएको क्विन 2.5 भन्ने छ, chat.qwenlm.ai भन्ने छ, यो प्रयोग गरे पनि हुन्छ। तर यो टुलहरू प्रयोग गर्ने जुनसुकै टुल प्रयोग गरे पनि हुन्छ। हजुरहरूले अर्को 100-150 वटा टुलहरू देख्नुहुन्छ। मैले हिजो मात्रै हेरेको थिएँ, 900 भन्दा बढी टुलहरूको लिस्ट देखेँ। यस्ता टुलहरू बनिरहेका छन्, दिनदिनै बनिरहेका छन्। सायद हामीले भोलि कुरा गर्दा फेरि अर्कै टुल आइसकेका हुनसक्छ। तर यहाँ सबै टुलहरूमा लेख्न चाहेको खोजेको कुरा के हो त, यो प्रम्प्ट हो। हामीले प्रम्प्ट लेख्न खोजेको हो। त्यो प्रम्प्ट भनेको के रहेछ भने यसरी सोध्ने तरिका रहेछ। सोध्ने तरिका यदि डिटेल सोध्नुभयो भने मात्रै डिटेल आउँदो रहेछ। हामी यो बारेमा हामीले कुरा गर्छौँ। अब हामी म हजुरलाई एउटा प्रम्प्ट लेखेर देखाउँछु, त्यसपछि हजुरहरूले पनि यसरी नै प्रम्प्ट लेख्नुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ। त्यसपछि हामी फेरि छलफल गर्छौँ एकछिन, त्यसपछि हामीले अगाडि जाने कुरा गर्छौँ, लिएर जान्छौँ। मैले अब मेरो स्क्रिनलाई यहीँ राखेर मैले चाहिँ केही प्रम्प्टबाट सुरु गर्छु। मैले सुरुवात गरेँ, मैले चाहिँ x.comबाटै सुरु गरेँ यो होइन, गुगलको x.com हेर्नुहोस् त, यो x.comको यतापट्टि साइडमा चाहिँ GROK भन्ने आयो। यसलाई क्लिक गर्न बित्तिकै यसको ग्रोकको भर्जन 3 आइपुग्यो। हेर्नुहोस् यो भर्जन 3 आएको छ। यहाँ हामीले ऐको प्रम्प्ट यहाँ लेख्नुपर्छ। यहाँ हेर्नुहोस् त, डिप सर्च भन्ने छ, थिङ्क भन्ने छ, विभिन्न डाइमेन्सनहरू प्रयोग गरेको छ होइन। हजुरलाई चाहिँ यो अब एलन मस्कसँग त्यति धेरै इन्ट्रेस्ट छैन, म यो ट्विटर चलाउन जान्दिनँ, ट्विटरको एकाउन्ट छैन अथवा एक्सको एकाउन्ट छैन भन्नुभयो भने यहाँ चाहिँ यो च्याट डट, अब यो अहिले चाइनाको अस्ति आएको चाहिँ यो queen.chat भन्ने छ, हजुर त्यो प्रयोग गरे पनि हुन्छ। जस्तै queen.chat होइन, queen.chat भन्दा पनि अब हामी चाहिँ योभन्दा अलिक पर यो डिपसिकले संसारै हल्लाएछ कस्तो रहेछ भनेर हेर्नुभयो भने डिपसिक भन्ने प्रयोग गरे पनि हुन्छ हजुरले होइन। डिपसिक प्रयोग गर्दिनँ म, त्योभन्दा मेरो त पुरानै को पाइलट छ भन्नुभयो भने जस्तै को पाइलट भन्ने छँदैछ। हेर्नुहोस् त, को पाइलट माइक्रोसफ्टको एकाउन्ट हुने सर सबैको, हामीले चाहिँ माइक्रोसफ्टको एकाउन्ट खोल्दा बित्तिकै यस्तो सिम्बल देखिहाल्छ। आजभोलि ब्राउजर खोले पनि यही देखिन्छ, विन्डो खोले पनि यही देखिन्छ। त्यसैले यो अन्त जानै परेन, हजुर यही प्रयोग गरे पुग्यो। तर होइन म चाहिँ यो म त गुगलको फ्यान छु भन्नुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ जेमिनीमा गएर बसे हुन्छ। gemini.com हेर्नु, जेमिनी भन्ने चाहिँ ठ्याक्कै गुगल जहाँ जति बेला लगइन गर्छौँ यो जेमिनी आइदिइहाल्छ। यसैले हजुरहरूलाई जुन कम्फर्टेबल हुन्छ त्यही प्रयोग गर्नुपर्छ होला, यही प्रयोग गर्नुपर्छ भन्ने छैन। हजुरलाई चाहिँ जुन सजिलो हुन्छ त्यही प्रयोग गर्नु पर्ला। तर म चाहिँ हजुरलाई एक दुईवटा देखाउँछु ल, मैले देखाउँछु, त्यसपछि म यो लिङ्क हजुरलाई दिन्छु। म चाहिँ अहिले यो डिपसिक गोरख गुगलबाट यो चाहिँ गोरखबाटै यसको गोरखमै गएर देखाएँ हजुरलाई। यहाँ चाहिँ लेख्ने तरिकालाई हामीले के भन्दो रहेछौँ, प्रोम्प्ट भन्ने शब्द प्रयोग गर्दा रहेछौँ। जस्तो मैले दुई तिनवटा कुरा सुरु गर्छु। जस्तो सर म्याडमहरूलाई अघि जुन पिक्चर देख्नु भएको छ, सर म्याडम क्वेसन बनाउँदा साह्रै दुखी हुनुभएको छ होइन। जस्तो मैले चाहिँ के लेख्छु भने हेर्नुहोस्, एज अ होइन कम्प्युटर टिचर होइन, हेर्नुहोस् त मैले यसरी पर ब्याकग्राउन्ड बनाएँ, कम्प्युटर टिचर अफ होइन ब्याचलर लेभल, यसरी मैले ब्याकग्राउन्ड बनाएँ ब्याचलर लेभल। अनि मैले चाहिँ के भने भने क्रिएट 20वटा एमसिक्यू क्वेसन बनाइदिए भनेर भने। हेर्नुहोस् त, अबाउट के का बारेमा मैले यसरी इन्भर्टेड कमा राखेर ठ्याक्कै इन्डिकेट गर्न खोजेँ।
भनेपछि यो डिजिटल पेडागोजी भनेको के रहेछ भनेर बनाइदिन खोज्छु। Digital pedagogy and AI tools in education topics, यस्तो टपिक्समा क्वेसन बनाइदिएँ भने मैले। हेर्नुहोस् त, मैले यसरी प्लस सिम्बल प्रयोग गर्छु। प्लस भनेको एन्ड भनेको, यो पनि चाहियो भनेको इन्क्लुड के गरिदिनु पर्यो, अनि मैले भनेको टिप्याक, टिपिएसीको टिप्याक फ्रेमवर्क पनि राखिदिनु मलाई, फ्रेमवर्क होइन। हेर्नुहोस् त, त्यसै गरी चाहिँ PROMPT prompt engineering यस्तो कुरा पनि लेख्दै भने मैले। अनि यसलाई मैले चाहिँ अर्को कुरा के भने भने यो मलाई एकदमै सिम्पल वर्ड र ल्याङ्ग्वेजमा चाहिन्छ, सिम्पल वर्ड र ल्याङ्ग्वेजमा चाहिन्छ भने मैले। हेर्नुहोस् त, यतिले मात्रै भएन, मैले चाहिँ के भने भने यस्तो मेरो इक्जाम्पलहरू नेपाली कन्टेक्समा दे भन्छु। हेर्नुहोस् त, यति कुरा यस्तै तपाईँले लामो कुरा सोध्नुभयो भने यसलाई चाहिँ प्रोम्प्ट भनेर भनिएको हो। मैले यति कुरा गर्न साथ चाहिँ के भइदियो हेर्नुहोस् त, ट्याक्क लाएर उसले बनाउने काम सुरु गर्यो। ल हेर्नुहोस्, उसले कस्तो राम्रो क्वेसन ट्याक्क लाएर बनाइदियो। ल हेर्नुहोस्, मैले अघि ब्लुम टक्सोनोमी भनेको उसले चाहिँ विभिन्न लेभलका क्वेसनहरू तयार गरिदिन्थ्यो होला है। अब म यो क्वेसनलाई चाहिँ के गर्छु, हेर्नु बनाएँ, 20वटा क्वेसन बनाइदिने भयो। हेर्नुहोस् त मसँग, ल हेर्नुहोस् मसँग यसरी क्वेसन तयार भयो। अब मैले यसलाई चाहिँ सामान्य एडिट गर्छु अथवा यसमध्येबाट केही छान्छु र मलाई चाहिँ त्यो रातिसम्म बसेर क्वेसन बनाउनु पर्ने टेन्सन भएन। यहाँ कपी भन्ने फिचर छ है, मैले कपी गरेँ, मैले यसलाई वर्डमा लान्छु है। हेर्नुहोस् त, मैले वर्ड खोल्छु, जस्तै मैले वर्ड खोलेँ, वर्डमा राखेँ। ल हेर्नुहोस्, सबै क्वेसनहरू तयार भयो मेरो लागि। हेर्नुहोस् त, म यतिमा बसेर त काम गर्न सकिहाल्छु मैले। यसलाई प्रोम्प्ट इन्जिनियरिङ भनेको। तर यही क्वेसन चाहिँ मलाई उसलाई फेरि मलाई सोध्छु, मलाई चाहिँ यो इन फेरि दोहोऱ्याएर सोधेँ मैले, मलाई यसलाई नेपाली ल्याङ्ग्वेजमा पनि बनाइदियो भन्छु, नेपाली। हेर्नुहोस् है, अब यो क्वेसन उसले नेपाली ल्याङ्ग्वेजमा बनाइदियो। हेर्नुहोस् त, मलाई डिजिटल पेडागोजी भने के हो, कसरी हो, टिप्याक भने के हो, टिप्याकमा टीको अर्थ के हो, पुरै नेपालीमा उसले बनाउने काम सुरु गरिरहेको छ। 20वटा क्वेसन नेपालीमा बन्छ यसरी। अब आजको टिचरले कसैले चाहिँ म क्वेसन बनाउँछु, दिनभरि राख्छु, 7 दिन लगाउँछु, 5 दिन लगाउँछु भन्यो भने उसँग कि चाहिँ झुट बोलिरहेछ कि चाहिँ नलेजै छैन। दुईवटा कुरा बुझ्नुपर्छ। जोसँग नलेज छ उसले यसरी चाहिँ काम गर्दैन आजभोलि। उसले चाहिँ के गर्छ, यसरी प्रोम्प्ट लेख्न सिक्छ, लामो प्रोम्प्ट लेख्छ अनि यो क्वेसनमाथि आफ्नो तरिकाले एडिट गर्छ, मोडिफाई गर्छ, राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ एडिट गरेर क्वेसन सबमिट गर्छ। बसेर कसरी क्वेसन बनाउन थाल्यो भने यो नबुझेकाले मान्छेले मात्रै बनायो भन्ने भाष्य डेभलप भइसकेको छ। अब यही सेम यही हजुरको यही प्रम्प्ट चाहिँ हजुरले जुनसुकै ठाउँमा पनि लगेर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो प्रम्प्ट चाहिँ हजुरले जुनसुकै अघि भनेका टुलहरूमा जहाँ लेखे पनि पुग्छ। अब तर यो मैले यो कन्टेक्सको कुरा गरिरहेको छु, यही कन्टेक्सको कुरा गरिरहँदा चाहिँ मलाई अर्कै विषय चाहियो, अर्कै एङ्गलको कुरा गर्नु पऱ्यो भयो भने मैले चाहिँ यही लेखेँ भने के हुन्छ, कुरा बिग्रँदो रहेछ। हामीले कहिलेकाहीँ चाहिँ कुनै प्रोग्रामहरूमा गएर आयौँ भने त्यहाँको ह्याङओभर रहे जस्तै यसका पनि ह्याङओभर रहन्छ। हामीले चाहिँ धेरै सर म्याडमहरूले भन्नुभएको छ, चुनावका बेलामा गाउँमा गयो, फिल्डमा गयो, पोलिटिक्स गऱ्यो, पोलिटिक्स गर्दा बित्तिकै सबैले चाहिँ जय नेपाल कमरेड भनेर चाहिँ हैरान भइसक्यो। फर्केर आउँदाखेरि विद्यार्थीसँग पनि जय नेपाल कमरेड भनेर भनिदियो भन्नुहुन्थ्यो। यस्तो नभन्नका लागि चाहिँ हजुरले के गर्नुपर्छ, यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ यो च्याटलाई न्यू बनाउनुपर्छ। हेर्नुहोस्, यो च्याटलाई यो बिर्सेर माथि चाहिँ न्यू भन्ने हुन्छ, सबैकोमा न्यू भन्ने हुन्छ। अर्को न्यू च्याट सुरु गर्नुपर्छ साइडमा। हेर्नुहोस् है, त्यो भयो भने के हुन्छ, अब नयाँ च्याट सुरु भयो, नयाँ इस्यु सुरु भयो। जसरी हजुरहरूले चाहिँ यसरी च्याटिङ गर्दा, प्रोम्प्ट लेख्दा त्यो च्याटलाई प्रसङ्गलाई जोडेर अर्को बनाउनु पर्ने हुन्छ। जस्तो यहाँ मैले चाहिँ अहिले धेरै क्याम्पस सरहरूलाई चाहिँ अब यो डिजिटल पेडागोजीको पक्कै हामीलाई लाग्छ, यो 2 दिन 3 दिनको बसाइपछि यहाँहरूको दिमागमा के लाग्छ भने यसरी त भएन है, यी सरहरूलाई, यी मास्टर, यी सरहरूलाई चाहिँ यो त्यही क्याम्पसमै बोलाउनु पर्यो, अलि तरिकाले सिक्नु पर्यो भन्ने लाग्छ होला। त्यति बेला फेरि प्रपोजल लेख्नु पर्यो। यो प्रपोजल लेख्नको लागि चाहिँ यति दुःख पाउनै पर्दैन। अब हजुरले के भन्नुहुन्छ भने as a campus chief
Mummy दुख्यो।
तपाईँले के लेख्नु पर्यो भने write a
mummy.
proposal about, जस्तै मैले इन्भर्टेड कमाभित्र गरेँ, digital pedagogy and AI in education, यसमा प्रपोजल लेख्नु पर्यो। सरहरूलाई चाहिँ त्यतै लिएर आउनु पर्यो, भेन्डेटारमा लगेर ट्याक्क राख्नु पर्यो भने अब हजुरले के लेख्नु पर्यो यहाँनिर चाहिँ हेर्नुहोस् है, फेरि प्लस लेखेर यसमा के के इन्क्लुड हुनु पर्यो भने अब्जेक्टिभ पनि लेखिदिनु पर्यो यसले, अनि चाहिँ मेथोडोलोजी पनि लेख्नु पर्यो, मेथड पनि लेख्नु पर्यो। अनि चाहिँ यसले के लेख्नु पर्यो भनेपछि सँगसँगै चाहिँ यसलाई चाहिँ त्यहाँ गराउने एक्टिभिटी पनि लेख्नु पर्यो। अनि त्यसपछि कोर्सको कन्टेन्ट पनि चाहियो, कोर्सको आउटलाइन पनि चाहियो। अनि त्यसपछि आइसकेपछि यसलाई कस्ट कति लाग्छ, कस्ट इस्टिमेसन पनि चाहियो। फेरि मैले प्लस गरेँ, यो चाहिँ 1000 वर्डमा चाहियो। फेरि अलिकति कम वर्ड भयो भने त युजिसीले फेरि पैसा नदिन पनि सक्छ होला। कम 1000 वर्डमा चाहियो, अनि फेरि नेपाली ल्याङ्ग्वेजमा चाहियो। यस्तै भन्न सक्नुभयो भने उसले के गर्यो अब हेर्नुहोस् त, तपाईँलाई चाहिने प्रपोजल लेखेर भ्याइदिइहाल्छ। हेर्नुहोस् है,
जोड़े के भविष्य में झांकने की।
हेर्नुहोस् प्रपोजल आइसक्यो, हेर्नुहोस् त।
कुछ।
अब यो प्रपोजल हजुरले चाहिँ कपी गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, मोडिफाई गर्नुहुन्छ, सकिहाल्यो। सबमिटेड टु, यसरी क्याम्पसको नाम, अब यसलाई हजुरले चाहिँ कपी पेस्ट गर्नुहुन्छ। तर यो प्रोम्प्ट चाहिँ मिलाएर लेख्नु भएन भने यहाँ फेरि केही पनि आउँदैन। यसरी हजुरलाई जे चाहिन्छ, जस्तो चाहिन्छ, जस्तो होइन यो लेभलको काम गर्न सक्ने खालका टुलहरू अहिले यी प्रोम्प्ट इन्जिनियरिङले डिफाइन गरिदियो। हेर्नुहोस् कस्तो राम्रो प्रपोजल, अब्जेक्टिभ यसरी लेखिदियो, ल हेर्नुहोस् है, मेथोडोलोजी उसरी लेखिदियो, नेपालीमा लेखिदियो भनेको नेपालीमा लेखिदिन्थ्यो, एक्टिभिटी यो गर्ने रे हामीले। हेर्नुहोस् त, यो त हाम्रो वर्षौँ प्रपोजल लेखेका सरहरूले यस्तै लेख्नुभएको त हो नि। कोर्सको आउटलाइन के के पढाउने भनेर पनि बनाइदियो, मोडल 1मा के बनाउने, मोडल 2मा के बनाउने, विक 1मा के बनाउने। अझ हामीले पुरै मिलाएर लेख्न सकेनौँ, त्यो प्रोम्प्ट पुगेन। यति हप्ताको बनाइदिए भन्नु पर्थ्यो, यति आवरको बनाइदिए भन्नु पर्थ्यो। हेर्नुहोस् त, अब यस्तै कुरा सजिलो हुँदाहुँदै कुनै सर म्याडमले होइन म त आफै लेख्छु भनेर लेख्न थाल्नुभयो भने त्यसलाई त हामी के मान्नु पर्यो? हजुरहरूको क्याम्पसमा चाहिँ 5 तलाको बिल्डिङ छ, लिफ्ट बनाएर राखिदिएको छ, होइन म त लिफ्टबाट चढ्दिनँ त्यता जान्छु भनेर त हामी केही भन्नै सक्दैनौँ नि। तर तपाईँ यदि टेक्नोलोजी प्रयोग गर्नुभयो भने इजी बन्यो नि त, सजिलो भयो कि। तपाईँले जे चाहनुहुन्छ, क्वेसन बनाउने हो, कोर्स बनाउने हो, मेटेरियल बनाउने हो, आइडेन्टिटी जे लेख्न मन लाग्छ, तर के लेख्नु पर्यो? यो प्रोम्प्ट भन्ने शब्द, इन्जिनियरिङ भन्ने शब्द सम्झनु पर्यो, लामो लेख्नु पर्यो। त्यसरी मैले सर म्याडमहरूसँग चाहिँ अहिले यी टुलहरूको लिस्ट यहाँहरूसँग सेयर गर्छु। हजुरहरू चाहिँ 15 देखि 20 मिनटसम्म ती टुलहरूमा यो यस्तै प्रोम्प्ट लेख्ने ट्राई गर्नुहोस्। कसरी अब केही सर म्याडमहरूले सेयर गर्ने पनि बन्छ होला। मैले चाहिँ अहिले केही टुलहरू हजुरलाई जुनमा लगइन गर्न सजिलो हुन्छ, जहाँ कम्फर्टेबल हुन्छ होइन, जुन टुलहरूमा सजिलो हुन्छ त्यही टुलहरू हजुरले प्रयोग गर्नुहोस्। म यही टुल चाहिँ भन्दिनँ, x.com प्रयोग गरे पनि गर्नुहोस्। मैले चाहिँ यहाँ लिङ्क चाहिँ हजुरलाई सेयर गर्दै जान्छु, हजुरहरूले चाहिँ अनुकूलता अनुसार प्रयोग गर्दै जानुहोला। मैले पहिले चाहिँ यक्सबाट सुरु गरेँ, त्यसै गरी चाहिँ मैले यो जापानिज चाइनिजहरूको क्विनबाट यो क्विन भन्नेलाई सुरु गरेँ। हजुरहरूले चाहिँ यहाँ प्रयोग गर्दै जानुहोला अनि लेख्दै जानुहोला। लगइन सबैले लगइन गर्न भन्छन् है, लगइन चाहिँ गर्नुहोला। मैले चाहिँ डिप्सिक भन्ने फेरि अर्को हङ्गामा मचाएको टुल छँदैछ यहाँहरूसँग। मैले डिप्सिकको बारेमा कुरा कपी गरेँ, डिप्सिक प्रयोग गर्नुहोला। अथवा होइन म डिप्सिक प्रयोग गर्दिनँ, म त चाहिँ यो अलिक फरक तालको प्रयोग गर्छु भन्नुभयो भने फेरि माइक्रोसफ्टको को पाइलट प्रयोग गर्नुहोला यहाँले। हस्, thank you sir, thank you sir.
बाहेक हुन्छ कि फिजिकल्ली गर्ने?
मैले सरको क्वेसन बुझेँ सर होइन, म दुईवटा क्वेसनको मात्रै एन्सर गर्छु सरलाई।
हजुर, हस्, हुन्छ।
सरले भन्नुभएको अहिले जब डिप्सिक भन्ने आइसकेपछि र यो जुन एलन मस्कको जुन गोरख भन्ने आइसकेपछि अब पैसो तिर्ने भन्ने कुरा गयो सर। अब किन गयो भने पहिले चाहिँ च्याट जिपिटी प्रयोग गर्दा त्यस्तो हुन्थ्यो, तर यिनीहरूले जब डिप्सिक आइसकेपछि संसारमा सबै मान्छेहरू अब कुनै कसैले पनि पैसो लिने हिम्मत गर्दैनन्, लिए भने पनि चल्दैन भनेको अब च्याट जिपिटी कसैले पनि चलाउँदैन। किनभने मैले अरू हजुरलाई मल्टिपल टुलहरूको नाम दिएको छु र मल्टिपल टुलहरू किन सेयर गरेको भने हामीलाई एउटामा कसको कुरा आयो भने हामी अर्कोमा जान्छौँ।
हजुर,
तर अहिले चाहिँ अब डिप्सिक पुरै फ्री छ, क्विन फ्री छ र चाहिँ एक्सको ट्विटरको गुरै फ्री छ र यी सबैमा अहिले कुनै पनि पैसो लाग्दैन। त्यसैले सरले जति पनि कन्टेन्ट बनाउन सक्नुहुन्छ।
के के भन्नुभयो सर?
दोस्रो कुरा आयो अब अहिले आजको दिनमा जेनेरेटिभ एआईले प्रयोग गरेका टुलहरूको हजुर हजुर
सर, एकचोटि स्क्रिन सेयर गरिदिनु त सर, कुन कुन फ्री थियो होला? कुन कुन फ्री थियो, स्क्रिन सेयर गरिदिनु हुन्छ कि भनेर।
मैले त्यो लिङ्कमा पठाएको, च्याटमा हेर्नुहोस् सर, म च्याटमा पठाएको छु सर, सबै
ए, च्याटमा छ सर, हुन्छ, हस् सर।
च्याटमा सबैको लिङ्क पठाएको छु सर मैले। दोस्रो चाहिँ कुरा सरले भन्नुभयो अब चाहिँ तपाईँले त्यहाँ लेख्नुभएको कन्टेन्टमा भ्यालिडिटीको लेभलहरू चाहिँ धेरै माथि पुग्यो, त्यसैले चाहिँ कुनै एकपटक त हामीले भेरिफाई गर्नुपर्छ।
ए
त्यो बाहेक अबको दिनमा हिजो जस्तो चाहिँ सिकारु लर्निङ फेजमा देखिएन, त भ्यालिडेसनमा एकपटक फेरि फर्केर चाहिँ चेक गर्ने, भेरिफाइड गर्ने काम हामी गर्छौँ, हामी अहिले पनि रिपिट गर्छौँ, यसलाई टुलको रूपमा प्रयोग गर्ने भन्ने कुरा रह्यो।
अब तेस्रो विषय चाहिँ मैले आज सरसँग जुन सरले अर्को इक्जाम सिस्टमको यो बारेमा कुरा गर्नुभएको छ, यो बारेमा चाहिँ मेरो अत्यन्तै ठुलो यो अहिलेको इक्जाम सिस्टम र यो जुन टेक्नोलोजीको टुलले ल्याएको रिफर्ममा ठुलो डिबेट चलिरहेको छ। त्यसैले मैले त यो आज चाहिँ मलाई सरले यो शान्तिराम सरले यो टुलका राम्रा कुरा मात्रै गर भन्नुभएको हुनाले म त्यो एजेन्डामा सरलाई लाँदैन। सर र म चाहिँ अर्को कुनै एजेन्डामा चाहिँ फेरि त्यसलाई छलफल गरौँला। यो चाहिँ इभ्यालुएसन सिस्टमको बारेमा चाहिँ सर्टमा म के मात्रै भन्छु भने अहिलेको इभ्यालुएसन सिस्टम, यस्तो इभ्यालुएसन सिस्टम संसारमा अब बिस्तारै हट्दै गएको छ र चाहिँ हामीले कन्टिन्यू बेस्ड इभ्यालुएसन सिस्टम नै संसारको सबैभन्दा बेस्ट इभ्यालुएसन सिस्टमको रूपमा लेखिँदै गएको छ।
हजुर
यद्यपि हामीसँग त्यो ऐन कानुन नियमले हामीलाई त्यहाँ जान दिँदैन, त्यसमा फेरि हामी अर्को राउन्डमा छलफल गरौँला सर।
हस् सर, यो लिङ्कमा दिनुभएको चारवटै लिङ्कको फ्री हो सर? ए पाँचवटा।
मैले चाहिँ सरलाई दिएको सुरुमा सबभन्दा एक्सको चाहिँ गुगल एक्स जुन ट्विटर छ, प्रिभियस ट्विटर छ, ट्विटरको गोरख कम्प्लिटली फ्री छ, डिपसिक पुरै फ्री छ, क्विन पुरै फ्री छ।
हजुर,
भर्खर आएँ, हाम्रो यता लाइन कटेर चाहिँ मैले चाहिँ धेरै मिस पनि गरेँ, आधी घन्टा जति क्लास। त्यो भएर पनि मैले चाहिँ त्यो रिपिट पाएको भए नभए चाहिँ जितेन सर मलाई वाट्सएप या मेसेज गरिदिनु न।
कुन चाहिँ सर? त्यो फर्म त्यहाँ ऊ नै छ, अनलाइन छ, त्यहीँ छ।
हजुर।
यहाँ माथि च्याट बक्स हेर्नु भएको छ?
अँ, म मोबाइलबाट अहिले कनेक्ट भएँ कि।
त्यहाँबाट पनि च्याट देखाउँछ सर, हेर्नु न। जहाँबाट च्याटिङ गर्नुभयो नि अघि,
अहिले गर्नु त, च्याटिङ गर्नु त।
जहाँबाट तपाईँ हात रेज गर्नुभयो नि सर अघि,
ए, त्यो ल्यापटपमा गरेको सर, यो अब मोबाइलबाट गर्दैछु। च्याट त यहाँ छ होइन?
हो त्यसमै जानु कि सबभन्दा माथि नै छ।
मैले बुझिसकेँ कि सर।
सर, यो प्रम्प्ट लेख्दाखेरि च्याट जिपिटीबाट लेख्दा पनि हुन्छ?
यस्तो सर, च्याट जिपिटी एउटा टुल भयो क्या सर। च्याट जिपिटी जस्तै हामीसँग मल्टिपल टुलहरू छ। च्याट जिपिटी सरले प्रयोग गर्नुभयो भने एउटा लेभलमा पुगेपछि पैसो माग्छ। च्याट जिपिटीको अप्पर भर्जन चाहिँ सरले पेमेन्टमा पाउनुहुन्न। त्योभन्दा धेरै स्ट्रङ टुलहरू जस्तो अहिले सरहरूलाई मैले सेयर गरेँ, त्यस्तो मल्टिपल त्यस्तो टुलहरू चाहिँ धेरै स्ट्रङ टुलहरू आएको हुनाले च्याट जिपिटीको पछि नलागौँ भन्ने मात्रै हो सर। मैले सरहरूलाई फेरि सेयर गर्छु। सरहरूले यो हेर्नुभयो भने यो च्याट जिपिटी भन्ने सर यो टुल चाहिँ भन्दा होइन तलपट्टि देख्नुभयो हेर्नुहोस् त, यो क्विन 2.5 भन्ने धेरै स्ट्रङ छ।
ए हुन्छ हजुर,
त्योभन्दा अझै खतरा चाहिँ यो गोर्क जिआरओके ग्रोक भन्ने चाहिँ एक्सको टुल छ। त्यसै गरी डिपसिक चाहिँ त्यति नै पावरफुल छ होइन। अब च्याट जिपिटीकै को पाइलट भनेको चाहिँ कमर्सियल भर्जनलाई चाहिँ ल्याएर माइक्रोसफ्टले इन्टिग्रेट गरेको छ। त्यसैले सर म्याडमहरूले च्याट जिपिटीको पछि नलाग्नुहोस् मात्रै भने मैले।
हुन्छ सर, हुन्छ।
ओके सर, सरको प्रोम्प्ट माथि छ सर, प्रोम्प्ट भन्दा पनि सरले उनी ल्याउनु भएछ, हाल राम्रो आयो सर।
होइन सर, यो गोर्कको चाहिँ म यो इन्स्टल गर्दैछु, यो मैले चलाएको थिएन कि।
ए होइन, मैले खालि प्रोम्प्ट मात्रै भनेको सर, यो त गरिहाल्नुहुन्छ सरहरूले। खालि चाहिँ यो प्रोम्प्ट कसरी लेख्ने भन्ने कुराको आइडिया कसैले सेयर गर्नुभयो भने म त्यसमा हजुरलाई थप्ने थिएँ, एड गर्ने थिएँ भनेको मात्रै हो।
मैले ट्राई गरेको थिएँ सर, कस्तो भयो भनेर।
हजुर ल सर, हो ठिक छ सर। त्यही प्रोम्प्ट लेखेको टर्म हेर्न पायो भने, किन त्यो अत्यन्तै गाह्रो काम रहेछ, त्यो त इन्जिनियरिङ नै भनिँदो रहेछ। अहिले यति धेरै जबहरू चाहिँ अनलाइनमा जबहरू एभाइलेबल छन् कि प्रोम्प्टका लागि चाहिँ होइन। ल सर, कमल सर तपाईँले ठाउँ हजुर, ल सर, सरले देखाउनुहोस् त। ओके सर, ल माथि छ सर, माथि प्रोम्प्ट। आहा ल, के लेख्नुभयो सरले माथि चाहिँ? माथि होला सर, अझै माथि छ। Yes, good है सर।
ए सर।
अब यहाँ सरले के लेख्नु, prepare 5 MCQ with 4 option for research methodology, for research methodology in English education, bachelor for board topics including research methodology with type purpose. ठिक छ सर, राम्रो छ सर। अब यसलाई चाहिँ हजुरले अझै मोर डिफाइन गर्न खोज्नुभयो भने अहिले हामीले ब्लुम ट्याक्सोनोमीको कुरा गरेका थियौँ नि, यसको अर्डरहरू सबै क्वेसन एउटै क्याटेगोरीको आयो भने त फेरि हाम्रो स्कुलले मान्दैन।
हजुर हजुर। ए
हामीले के खोज्छौँ भनेपछि यहाँनिर चाहिँ यतिवटा क्वेसन चाहिँ लो अर्डरका बनाइदिए, यतिवटा क्वेसन हाई अर्डरका बनाइदिए भनेर सब थप्नुभयो भने ऊ चाहिँ अझ मोर हेप्पी हुन्छ, अझ राम्रो एन्सर दिन्छ हजुरलाई।
हजुर। हो।
कम्प्लेक्स टप जब मानिन्छ है सर। यो सरहरूले चाहिँ यसलाई राइटअप गर्दा चाहिँ धेरै लामो समयसम्म सोचेर गर्नुपर्नेछ सर। आहा ल सर, कस्तो राम्रो किन सर, एकदमै ठिक छ सर, एकदमै
सर मेरो यो देखियो सर। यसमा चाहिँ मैले अलिकति कुरा के जोडेँ भने अब हामीलाई मेन भनेको अब लेसन प्लान पनि कसरी बनाउने भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट भएको हुनाले मैले
एकदमै राम्रो सर, एकदमै राम्रो सर। तर सरले अब एउटा अगाडिकै मिस के गर्नुभयो भने यसलाई ब्याकग्राउन्ड चाहिन्छ सर।
यो चाहिँ स्टुडेन्टले बनाउँदा एउटा हुन्छ, टिचरले बनाउँदा अर्को हुन्छ, ट्रेनरले बनाउँदा अर्को हुन्छ। त्यसो भएर अगाडि चाहिँ एज ए म चाहिँ यो फल्नु फल्नु ठाउँको यस्तो टिचर हुँ, मैले यसो काम गर्छु भन्ने भाषा चाहिँ अगाडि ब्याकग्राउन्ड चाहिँ छुट्यो सर। प्रोम्प्टमा ब्याकग्राउन्ड चाहिँ कम्पलसरी मानिन्छ। हजुरले as a computer teacher, as a यस्तो business statistics teacher, as a high school teacher, किन उसले यो किन दोहोऱ्याउनु खोज्दैछु भने मैले सरले ब्याचलरको टिचर भन्नुभयो भने एक लेभलको कुरा आइपुग्छ, तर त्यही कुरा चाहिँ होइन म मास्टर लेभलको स्टुडेन्ट भन्नुभयो भने अर्को क्वेसन आउँछ, स्कुलको भन्नुभयो भने अर्कै आउँछ कि। त्यसरी अगाडिपट्टि थोरै ब्याकग्राउन्ड छुट्यो सरको
ए ठिक छ सर, त्यसो भए त्यो जोडेर अनि मैले यही
है सर। सरले के भन्नु पऱ्यो, as a bachelor higher school teacher यस्तो केही खालको ब्याकग्राउन्ड चाहिँ थपिदिनु पऱ्यो।
as
As a trainer, as a के हो होइन, विद्यार्थी हो भने विद्यार्थी, त्यस्तो खालको भाषा चाहिँ उसले एक्सपेक्ट गर्छ
तर मैले एक्सपेक्ट गरेकै निकालिदियो सर यसले, यही हाल्दाखेरि पनि नि।
होइन। ठिक छ सर, तर त्यो अहिले अन्डरस्ट्यान्डिङको लेभलमा आयो होला, तर हामीले चाहिँ अगाडि प्रम्प्ट राइटरहरूले चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ बनाउँछौँ कि जहिले पनि।
ए हुन्छ सर। अनि यहाँनिर मैले त्यो सिलेबसलाई चाहिँ कपी गरेर पेस्ट गरेँ, यो insert syllabus and content upload document भन्ने ठाउँमा त्यसले कोलम बनाएर यो जो सेटिस्फाइड निकालिदियो सर यसले।
हो sir, हजुर हजुर, Okay sir, good good.
Thank you sir.
Hello sir, यो यसले सबै भाषा चाहिँ रिड गर्छ सर?
यसले चाहिँ नेवारी चाहिँ मैथली, त्यसपछि आइसकेपछि नेपाली, कति 90-92वटा भाषाहरू चाहिँ सपोर्ट गरेको चाहिँ त्यो डेटाहरू देखिन्छ। नेपाली चाहिँ धेरै राम्रो बनाइसक्यो, हिन्दी चाहिँ धेरै राम्रो छ, अब इङ्ग्लिस त भइ नै हाल्ने भयो कि। अब नेवारी चाहिँ त्यति धेरै राम्रो देखिनँ मैले। त्यो लेख्ने तरिका भएन सर, त्यो त अहिले त सरले नजानिकन गर्दा गर्नुभयो, त्यो प्रोम्प्ट इन्जिनियर बनाउन खोजेको कि सरहरूलाई इन्जिनियर बनाउने भाषा प्रयोग गर्न खोज्यौँ हामीले, इन्जिनियरिङ भएन मात्रै भने हामीले।
र मैले हजुर हजुर ए मेथडली जानु पर्यो भने त्यसरी लेख्ने हो।
हजुर, त्यो यसले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि बेला त्यो डिटेल इन्फर्मेसन नआउनको लागि त होइन, सरले पसलमा गएर चिया खाउँ भन्नुभयो भने त सरको सधैँ जानुभएको थियो, चिया खाएको कुरा बुझिहाल्छ, दिइहाल्छ, समस्या भएन।
हजुर हजुर
तर आजभोलिको त्यो चिया पसलहरूले त तपाईँलाई तिनवटा चारवटा कुरा सोध्छन्, त्यस्तै सोध्न खोजेको हो कि सरले भन्ने बेलामा म चाहिँ स्कुलको टिचर हो, गेस्टिक भएको टिचर हो, अनि मलाई चाहिँ होइन म यस्तो खालको ब्ल्याक टी चाहिँ अदुवा हालेर के के हालेर भनेर चाहिँ अलि लामो 5 मिनट भन्नुभयो भने ठ्याक्कै त्यही चिया आउँछ क्यारे, न त चिया मात्रै भन्यो भने त जे उसले जस्तो बुझ्छ त्यस्तै आउँछ।
हजुर ए ए हुन्छ, हस् सर। हजुर हजुर ए भनेपछि मल्टी हामी आस्पेक्टलाई ध्यान दिएर भनिदिनु, क्लियरली भनिदिनु पर्यो उसलाई क्लियरली।
हजुर, लामो लेख्नु पऱ्यो कि, लामो लेख्नु पऱ्यो अनि बल्ल ठिक्क कुरा आउने भयो। हजुर, हस्, लगभग सरले आशै बुझ्नुभयो। मसँग एउटा सरलाई यस्तै चाहिने एउटा टुलको कुरा छ, अनि यो मैले यसरी तानेको कुरालाई चाहिँ प्याराफ्रेजिङ गरेर कसरी कन्भर्ट गर्ने भन्ने आइडिया सरहरूसँग सेयर गर्छु। दुईवटा इस्यु मात्रै कुरा गर्छु। ओके सर, अब यहाँसम्म सरले अहिले जुन काम गर्नुभएको थियो त्यसलाई हामीले चाहिँ के भन्यौँ भने प्रोम्प्ट इन्जिनियरिङ भन्यौँ, एआईको टुलहरू प्रयोग गर्ने भन्यौँ। मैले यस्तो टुलहरूको लिस्ट हजुरलाई यो सेयर गरिहाल्छु। हजुरहरूले अब हजुरको अगाडि दायाँ बायाँ बच्चा बच्चीहरू भएको भए यिनीहरू सबै प्रयोग गरेर माहिर भइसकेका छन्, गाह्रो कुरा रहेन। मेरो कन्सर्न चाहिँ हजुरहरूको यो लेख्ने तरिका छ, यो प्रोम्प्टको इन्जिनियरिङ छ, यो चाहिँ टुलको इम्पोर्टेन्ट कुरा भएन, यो लेख्ने तरिका चाहिँ अलिक डिटेलमा सोध्नु पऱ्यो, त्यो खोजेपछि खोजेको कुरा ठ्याक्कै आउँछ भने मात्रै हो। जसलाई चाहिँ के भाषा प्रयोग गरिएछ, प्रोम्प्ट इन्जिनियरिङ भन्ने भाषा प्रयोग गरिएछ। त्यो डक्टरले लेख्ने एउटा हुन्छ, इन्जिनियरले लेख्ने अर्को हुन्छ, अनि टिचरले लेख्ने अर्को हुन्छ, फरक फरक हुँदो रहेछ होइन। त्यो लेयरको कुरा मात्रै हामीले सेयर गर्न खोज्यौँ। Thank you sir. मैले अब सरहरूसँग अर्को एउटा एजेन्डामा लाग्छु। अब यो पाटोबाट मात्रै हामीले अहिले सरहरूले मैले जे सिकाएँ त्यसलाई चाहिँ हामी जेनेरेटिभ एआई भन्छौँ सर। अब सरहरूले च्याट जिपिटी भन्नुहुन्न है सरहरू, विद्यार्थीलाई तपाईँले च्याट जिपिटी सारेर लिएर आएकोस् भन्यो भने उसले के भन्छ, होइन म त क्विनबाट लिएर आएको सर, कहाँ च्याट जिपिटी हुन्छ भन्छ।
Hello sir, hello sir.
त्यो च्याट जिपिटी भन्ने एउटा प्रोडक्टको नाम हो। त्यो सबैलाई अहिले मैले जो जे देखाएँ त्यो सबैलाई चाहिँ के भनिन्छ, जेनेरेटिभ एआई भनिन्छ, जेनेरेटिभ एआई शब्द। तर अब यो जमाना चाहिँ जेनेरेटिभ एआईबाटमा के जोडियो भने अहिले सबैले चाहिँ यो लार्ज ल्याङ्ग्वेज मोडल एलएलएम थप्न थाले। भनेको अब चाहिँ तपाईँले बोलेको टाइप गर्ने होइन कि बोलेको कुरा पनि उसले बुझ्नु पर्यो भन्ने आयो। नेचुरल ल्याङ्ग्वेज भनेको नेचुरल ल्याङ्ग्वेज समेत मिसाएको पार्टलाई चाहिँ फेरि के भनिन्छ, एलएलएम भनिन्छ। अब हामी चाहिँ त्यसमै काम गर्छौँ। यो आजभोलि चाहिँ अलमोस्ट यो गुगलले बनाइदिएको एउटा टुलको कुरा गर्छु म। अब के भनिन्छ भने थिङ्क स्मार्टर not harder भनिन्छ। यो चिप्सहरूलाई त यति धेरै काम लाग्छ कि यो अब युजिसीको रिपोर्ट अथवा यो के त्यो तयार गर्नलाई चाहिँ हामीले सरले 10 मिनट मात्रै टाइम छुट्याउनु भयो भने पुग्छ। थेसिस लेख्ने पिएचडीको लाइनमा रहनुभएका एमफिल गरिरहेका सरहरूको एकैछिनमा काम सकिन्छ। थेसिस तयार गर्नुभएको छ, आर्टिकल पब्लिस गर्न बाँकी छ भने चाहिँ 2 मिनटमा आर्टिकल तयार हुन्छ। त्यस्तो खालको टुलको नाम हो notebooklm.google.com भन्ने, जसलाई चाहिँ तपाईँले अघि भाषाको हिसाबमा बुझ्नुभयो, जेनेरेटिभ एआई भन्दा एक स्टेप माथिको कुरा गर्न खोजेको। म यसले कसरी काम गर्छ गरेर देखाउँछु, अनि हजुरहरूले फेरि काम गर्नुहुन्छ। त्यही अघिकै प्रोम्प्ट आयो होइन, म सुरुवात गर्छु।
सरको स्क्रिन सेयर भएको छैन सर।
सरी सर, कसरी छुटेछ त? ओके सर, हेर्नुहोस् यो एउटा नयाँ टुलको कुरा गर्न खोजेँ मैले, देखियो सर?
हजुर देखियो सर।
हजुर, थिङ्क स्मार्ट not harder, शब्दै यस्तो प्रयोग गरेको छ उसले। अब यसले कसरी काम गर्छ मैले सर एकपटक एक राउन्ड हजुरलाई गरेर देखाउँछु, त्यसपछि हजुरहरूले चाहिँ फेरि प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त, म चाहिँ कहाँ गएँ हेर्नुहोस् त, फेरि म अब यो गुगलको टुल हो, यो जेमिनी फेल खाइसकेपछि यसले बनाएको रहेछ, notebook.google.com भन्ने टुल रहेछ। हजुरहरूको लिङ्कमा पनि म सेयर गरिदिइहाल्छु, म च्याटमा पनि यसलाई सेयर गरेँ। अब यो चाहिँ हामी टिचरको लागि त यस्तो वरदान बनाइदिएछ कि यो कसरी बनाइदियो। अब यो यति यति भएपछि हाम्रो टिचरको जागिर चाहिँ सजिलैसँग बच्छ। मैले यसलाई सुरुमै यसलाई डिलिट गरेर देखाउँछु, सुरु स्टार्टमा कहाँ हुन्छ म देखाउँछु। नोटबुक एलएम गर्दा बित्तिकै हजुरलाई यस्तो welcome भन्ने म्यासेज आउँछ। स्क्रिन देखिरहनु भएको छ है सरहरूले?
देखिरहेको सर।
हजुर, यहाँनिर चाहिँ क्रिएट न्यू नोटबुक भन्ने आयो सर।
देखिएको छ सर।
नोटबुक हो है सर, यो खालि डायरी मात्रै बनाएको हो। क्रिएट न्यू नोटबुक, यसरी नयाँ नोटबुक बन्यो। नोटबुक बनिसकेपछि अब यसको काम यहाँ तिनवटा पार्ट हुन्छ। एउटा यहाँ हाम्रो कन्टेन्टको सोर्स राख्ने, यहाँनिर चाहिँ प्रोम्प्ट लेख्ने, अनि यतापट्टि चाहिँ अडियो सडियो बनाउन पाइन्छ, नोट एड गर्न पाइन्छ। जस्तो अब म के गर्छु भने हजुरहरूले कसैले कुनै एउटा आर्टिकल लेख्नुपर्ने भयो अथवा क्वेसन बनाउनु पर्ने भयो भने हजुरले बनाएको ह्यान्ड्स आउट अघि चाहिँ तपाईँले चाहिँ च्याट जिपिटी प्रयोग गर्नुभयो, जेमिनी प्रयोग गर्नुभयो, होइन डिपसिक प्रयोग गर्नुभयो अथवा गोर्क प्रयोग गर्नुभयो। अब यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ है, सिधै तपाईँको ह्यान्ड्स आउट, तपाईँको बुक यहाँ अपलोड गर्न पाइन्छ। हेर्नुहोस् है, यहाँ बुक अप मात्रै होइन, हेर्नुहोस् त वेबसाइटको लिङ्क पनि अपलोड गर्न पाइन्छ, युट्युब पनि राख्न पाइन्छ, होइन टेक्स्ट गर्न पाइन्छ। म अहिले एउटा बुक राखेबाट सुरु गर्छु, हजुरले स्टेप बाई स्टेप हेर्नु होला। अब मैले चुज फाइल भने मैले एउटा कुनै फाइल, मेरो एउटा डिजिटल लिट्रेसीको एउटा बुकको नेपालीमा लेखेको एउटा कन्टेन्ट रहेछ, यसलाई अपलोड गरेँ। यहाँनिर चाहिँ हजुरले 400 पेजको पिडिएफ राखे पनि हुन्छ, 50वटासम्म यस्ता पिडिएफ एकैचोटिमा अपलोड गर्न पाइन्छ। अब मैले यसलाई के भन्छु भने हेर्नुहोस् त, क्रिएट 5 10 MCQ question भनेर भन्यो भने उसले के बनाइदिन्छ, अब यो मेरो ह्यान्ड्स आउटबाट क्वेसन बनाइदियो। हेर्नुहोस् त है, अघि तपाईँलाई के डर लागिरहेको थियो, म च्याट जिपिटीबाट अन्तबाट आयो क्वेसन कसरी क्वेसन रेज गर्छ कि भन्नुभएको थियो। अब यो मेरो क्वेसन 10वटा क्वेसन केबाट बन्छ हेर्नुहोस् त है, यता मैले अपलोड गरेको टुलबाट बन्यो। कति सजिलो हेर्नुहोस् त, यो सबै कन्टेन्ट कहाँ छ, यहीँ छ, मसँग छ। तर कहाँबाट कहाँ कहाँबाट तानेर लिएर आयो उसले हेर्नुहोस् त, उसले सबै भन्छ।
सर यो हजुरले कुन टुल्स युज गर्नुभयो अहिले बनाउँदाखेरि?
मैले त्यहाँ च्याटमा पठाएको छु सर, हेर्नुहोस् त सर।
नोटबुक एलएम भन्ने।
ए ए
हजुर, अब मैले मेरो बुकबाट बनाइदियो कि उसले, हेर्नुहोस्।
ए ए
अब म फेरि यसलाई चाहिँ के गर्छु हेर्नुहोस् त, मलाई चाहिँ अरू कुनै युट्युबको एउटा च्यानल लिङ्क लिएर आउँछु। यो यस्तै डिजिटल पेडागोजीसँग जोडिएको युट्युबमा कुनै कन्टेन्ट छ होला, मैले युट्युबबाट लिएर आएँ त। हेर्नुहोस् है, यसलाई मैले युट्युब खोज्दैछु है सर, हेर्नुहोस् है, युट्युबमा गएँ म, डिजिटल पेडागोजी भन्ने कुनै कन्टेन्ट होला, लक गरेको दिँदैन यसले, डिजिटल पेडागोजी भन्ने एउटा कुनै कन्टेन्ट होला, इन एजुकेसन भन्ने एउटा आयो, हेर्नुहोस् त यहाँनिर। ओके, मैले एउटा कुनै कन्टेन्ट ल welcome to digital pedagogy भन्ने यो यसलाई चाहिँ ल्याएँ मैले। यसलाई चाहिँ मैले कपी मात्रै गरेँ है सर, केही गरेँ होइन। हेर्नुहोस्, मैले चाहिँ मेरो फेरि लिङ्कमा गएँ र मैले के गरेँ हेर्नुहोस् त, अब एड सोर्स गरेँ। हेर्नुहोस् त, म स्टेप बाई स्टेप गएको छु है, कन्फ्युज नहुनु होला सरहरू। एड सोर्स गरेँ, एड सोर्स गरिसकेपछि तल अहिले मैले फाइल अपलोड गरेको थिएँ, अब मैले युट्युबको लिङ्क हाल्छु यहाँ, हेर्नुहोस् त है, अब युट्युबको लिङ्क आयो। त्यस्तै गरी अब मैले अर्को एड सोर्स गर्छु, मैले अब वेबसाइटको एउटा कुनै कन्टेन्ट पिडिएफ फाइल हाल्छु। हेर्नुहोस् त, digital pedagogy ARTICL articles PDF file भनेर यसरी लेखेँ। हेर्नुहोस् त, मैले एउटा कुनै जर्नलको डिजिटल पेडागोजी भन्ने जर्नलको पिडिएफ फाइल हेर्नुहोस् त, मैले यहाँ तानेँ है, ल हेर्नुहोस्, यो जर्नल कसरी digital pedagogy definition and concept of area भन्ने बनाएको रहेछ। मैले यसलाई ठ्याक्क कपी गरेँ र म फेरि कहाँ जान्छु हेर्नुहोस् त, अरूको नझुक्किनु होला है सरहरू, मैले खालि लिङ्क मात्र लिन गएको थिएँ। मैले एड सोर्स गरेँ र मैले अब के गरेँ, वेबसाइटको लिङ्कमा गएर यो सोर्सलाई एड गरेँ।
जस्तो मैले के गरेँ, अब तिनवटा कन्टेन्ट बुकहरू, तिनवटा सोर्सहरू ल्याएर जोडेँ यहाँ। यस्तो हजुरले 50वटासम्म एकचोटिमा गर्न पाउनुहुन्छ। अब मैले के भन्छु यहाँ, यसबाट समरी निकाल्दै भन्यो भने उसले सबै तिनटै पढेर समरी निकालिदिन्छ है। हेर्नुहोस् है, सबै पढेर यतापट्टिको जुन एउटा दुईवटा तिनवटा सोर्सबाट उसले कहाँ कहाँबाट लिएर आयो सबै भन्छ, फेरि कुन कुन लाइनबाट लिएर आएको, पेजबाट ल्याएको सबै भन्छ उसले चाहिँ। हेर्नुहोस्, भनेपछि अब यो के भयो त, यताको सबै कन्टेन्ट तयार भयो। यसलाई म कपी गर्छु अनि लगेर मेरो वर्डमा पेस्ट गर्दै हेर्नुहोस् यसरी चाहिँ। अब के हुने भयो त, यसरी मल्टिपल सोर्सहरू तपाईँले 50वटा सोर्सबाट, 50वटा आर्टिकलबाट, 50वटा युट्युबको भिडियोबाट अथवा 50वटा बुकबाट यसरी कन्टेन्ट ल्याउन सक्नुहुन्छ यहाँ। अब सरले यस हजुर
सर यो वर्डमा जुन ल्याउनु नि कपी पेस्ट गरेर तपाईँको त्यो पिडिएफ मात्रै आएको सर, त्यो भिडियोहरू आएर युट्युब र वेबसाइटको लिङ्कहरू जुन हाल्नु,
होइन, यसको युट्युबको भिडियो पढेर उसले चाहिँ टेक्स्ट बनाइदियो,
ए त्यसलाई चाहिँ टेक्स्ट बनाइदियो, अनि टेक्स्ट बनाएपछि आफ्नो इ बुकमा ल्याएर कपी पेस्ट गरेर राख्नु।
टेक्स्ट बनाइदियो। मैले कपी गरेँ। जस्तो यसैबाट मलाई कुनै होइन, मैले 50वटा आर्टिकल लेख्छु, के अरे पुरानो आर्टिकल कलेक्सन गर्छु, मलाई चाहिँ राइट आर्टिकल भनेर भन्यो भने राइट अ आर्टिकल होइन फ्रम this source include, तपाईँले सबै कुरा चाहिँ होइन चाहिँ होइन कि च्यालेन्जेसलाई मात्रै फोकस गरेर आर्टिकल लेख्दै भनेर मैले भनेँ भने उसले के गरिदिन्छ, अब मलाई आर्टिकल निकालिदिनु लेखिदिइहाल्छ।
सर, मल्टिटास्किङमा नलाग्नुहोस् न।
यसले कहाँबाट लेखिदियो आर्टिकल, यताको जुन तिनवटा आर्टिकलहरू पढेर उसले नयाँ आर्टिकल बनाइदियो।
ए भनेपछि भिडियोलाई रिड गरेर उसले वर्डमा चेन्ज गरिदियो है।
जस्तै वर्डमा गरिदियो, कहाँबाट गरिदियो त्यो पनि भन्छ। हेर्नुहोस् है, केबाट गरेको सबै कुरा भन्छ यहाँ। अब हजुरको काम के हो त, साइटेसन गराउने। ल आर्टिकल तयार भयो, हेर्नुहोस् है, देख्नुभयो आर्टिकल। आर्टिकलको नाम के रहेछ, navigating the digital landscape key challenges in digital literacy and pedagogy भन्ने आर्टिकल नाम बनाइदियो।
सर त्यो
उसले त्यो पढेर निकालिदियो, कहाँबाट तानेर लिएर आयो सबै भन्यो यहाँ। हेर्नुहोस् त कहाँबाट तान्यो, एउटा मेरो बुक फर्स्टबाट ताने रहेछ, अर्को चाहिँ यो लाइनबाट ताने रहेछ, सबै कुरा भन्यो। अब हजुरले यसलाई चाहिँ के गर्नुहुन्छ, कपी पेस्ट गर्नुहुन्छ, उता लगेर साइटेसन गर्नुहुन्छ। हेर्नुहोस् है, यसलाई लगेर अब वर्डमा पेस्ट गर्नुहुन्छ है। अब हजुरले के गर्नुहुन्छ, एकैछिनमा काम सकियो। अब यस्ता आर्टिकल त जति निकाले पनि भयो नि त,
सर साइटेसन चाहिँ हामीले गर्नुपर्ने हो कि साइटेसन त्यहीँ अलरेडी गरिदिन्छ त्यसले?
गर्दैन सर, सरले गरिदिनु पर्यो।
ए हामीले गर्नु पर्यो साइटेसन।
यो चाहिँ यसको काम भने के हो भने तपाईँका भएका हजारौँ जुन एकचोटिमा 50वटासम्म आर्टिकलहरूको, 50वटासम्म युट्युब भिडियोको अथवा मिक्सको 50वटा समेत कन्टेन्टलाई तपाईँले यहाँ अपलोड गर्न पाउनुभयो। अनि त्यसको आधारमा चाहिँ उसले के गर्यो, तपाईँले प्रोम्प्ट लेखेर त्यसलाई चाहिँ उसले एक्स्ट्रा गरेर निकालिदियो, नोट बनाइदियो। अब यहाँ चाहिँ हाम्रो क्याम्पस सरहरूको दुःखका दिनहरू किन गयो भने हजुरहरूसँग वर्षभरि भएका रिपोर्टहरू चाहिँ यहाँ अपलोड गर्नुहुन्छ। अनि युजिसीलाई चाहिने यो यो पारामिटरको रिपोर्ट बनाइदियो भने पनि 500 पेजको डकुमेन्टबाट सरलाई 50 पेजको रिपोर्ट चाहिँ यसरी फाट्ट बनाइदिन्छ। यसो खर्रखुर पारेर एडिट गरिदिनुहोस् अनि युजिसीलाई चाहिँ ह्यान्डओभर गर्नुहोस्। युजिसी पनि मक्ख, सरहरू पनि मक्ख।
साइटेसन चाहिँ प्रपर हुनु पऱ्यो होइन सर?
त्यो त युजिसीलाई के साइटेसन चाहियो, युजिसीलाई साइटेसन चाहिएन होइन। हजुरको चाहिँ 50वटा रिपोर्ट वर्षभरिको जे जे काम भएको थियो सबै अपलोड गरिदिनुहुन्छ यहाँ पिडिएफ होइन, अनि ठ्याक्क ल्याएर रिपोर्ट बनाइदिन्छ युजिसीको फर्मेटमा भनेर भन्नुभयो भने मिलाइदियो, एउटा त्यो रह्यो। तर सरले आर्टिकल भन्यो भने त के हुन्छ भने आर्टिकल त यहाँ तानेर ल्याएको छ, अब सरले साइटेसन गर्ने काम सरको भयो।
ज्यू। हो, मैले त्यही आर्टिकलको कुरा गरेँ सर।
अब साइटेसन चाहिँ उसले यहाँ त कन्टेन्ट छँदैछ, उसले कहाँबाट ल्याएको पनि भन्यो सर, देख्नुभयो नि सर कुन पार्टबाट ल्याएको। जस्तो यसमा चाहिँ अब हजुरले चाहिँ एकदमै हामीलाई चाहिने के हुँदो रहेछ भने हजुरले चाहिँ यहाँ सिलेबस अथवा हजुरले बनाएको ह्यान्ड्स आउट यहाँ अपलोड गरिदिनुहोस् अनि यसबाट क्वेसन बनाउन भन्नुहोस्। अहिले चाहिँ हामी कहाँ कहाँबाट आयो भने शङ्का गरिरहेको थियौँ नि, शङ्का गर्नु परेन कि।
हो।
जस्तो मैले चाहिँ अब यो डिजिटल पेडागोजी मैले बनाएको ह्यान्ड्स आउट एउटा लेख रहेछ होइन, मैले अरू हटाइदिएँ, दुई एउटा यसैबाट मात्रै बना भने मैले चाहिँ यसलाई के भन्छु, राइट अ सर्ट क्वेसन्स भनेर यसरी भने, अनि प्लस मैले 10वटा क्वेसन भने, अनि यसमा चाहिँ के भने भने हायर अर्डर थिङ्किङ पनि चाहियो भन्नु होइन ब्लुम्सको। फेरि मैले भने भने उसले चाहिँ के गरिदिन्छ त अब हेर्नुहोस् त, त्यही आर्टिकल मात्रै पढेर मेरो ह्यान्ड्स आउट मात्रै पढेर उसले के बनाइदिन्छ अब क्वेसन बनाइदियो। हेर्नुहोस् त,
ए
क्वेसन कस्तो बनाइदियो उसले चाहिँ, क्रिएटिङको यस्तो क्वेसन, एप्लाइङको यस्तो क्वेसन, एनालाइजिङको यस्तो क्वेसन बनाइदियो, कहाँबाट बनाएको पनि भन्यो मलाई हेर्नु नै।
ए ठिक ठिक।
अब यतिको भएपछि त अब हामीले कसले गाली गर्ने, कसले चाहिँ शङ्का गर्ने, कसले टेन्सन। बोर्डहरू पनि कस्तो मिठो राखेको छ। यो चाहिँ सबै गुगलको जुन जेमिनी भनेको थियौँ नि हामी अघि चाहिँ, त्यो गुगलले ल्याएर जेमिनीलाई चाहिँ यहाँ ल्याएर मिसाइदियो र त्यसको नाम के राख्यो, नोटबुक एलएम बनाइदियो।
सरले के गर्नु पर्यो? नोटबुक एलएममा लगइन गर्नु पर्यो।
यो चाहिँ साह्रै राम्रो छ।
अब क्याम्पस सरहरूलाई त यति धेरै राहत गर्छ कि सरहरूले वर्षभरिका 40-30वटा रिपोर्टहरू यहाँ राख्नुहोस् अनि चारवटा नयाँ रिपोर्ट निकाल्नुहोस्, नयाँ प्रतिवेदन निकाल्नुहोस्। अनि त्यो प्रतिवेदन लेख्नलाई चाहिँ के चाहियो? अघि हजुरले प्रोम्प्ट लेख्न सिक्नु भएको थियो, त्यो प्रोम्प्ट चाहिँ जान्नु पर्यो।
सर, यसमा हामीले पिडिएफ अपलोड गरेर पिपिटीको कन्टेन्ट दिए भनेर नि गर्छ सर?
पिपिटीको चाहिँ फेरि अर्को टुलहरू छ सर। भोलि सरले, हाम्रो किसन सरले अलिकति हजुरलाई आइडिया दिनुहुन्छ। पिपिटीको कन्टेन्ट त अहिले बनाइदिइहाल्छ। यसबाट सरले चाहिँ यो यही माध्यमबाट
डिजिटल लिट्रेसीबाट हेरौँ न।
राइट यसरी 10 स्लाइड यसो यस्तो चाहिँ भन्छ, तर पिपिटी बनाइन्न। स्लाइड्स फर पिपिटी भनेर भन्नुभयो भने तर इस्यु चाहिँ केही भन्नुपर्छ। यसरी भन्यो भने बनाइदिन्छ स्लाइड चाहिँ, तर स्लाइड चाहिँ यहाँ उता लगेर कपी गर्नु पऱ्यो सरले। यस्तो बनाइदिन्छ। स्लाइड 10मा के राख्ने यसरी बनाइदिन्छ, तर यहाँनिर चाहिँ त्यसलाई डाउनलोड गर्ने ठाउँ दिन्न सर। यो मेथड चाहिँ दियो होइन। यस्तोमा चाहिँ के फाइदा हुन्छ भने जस्तो सरले एउटा कुनै 400 पेजको बुक अपलोड गर्नुभयो, कुनै टपिक्सको बारेमा मात्रै बनाइदियो भन्यो भने त्यो टपिक्सको मात्रै ठ्याक्क बनाइदिने भयो कि।
सर सबै बुकको बनाउँदैन रहेछ यो, नेपालीको बनाएन, नेपालीको बनाएन,
हजुर, नेपालीको बनाउँछ सर। नेपालीको मैले अहिले टाइप गरेको नेपाली त हो नि सर, यो डिजिटल लिट्रेसी भन्ने नेपालीमा हो सर यो।
अनि सर यो पछाडि सब।
यो नेपालीमै आउनुपर्ने नि त,
जस्तो सरले चाहिँ अब दसौँ योजना भर्खरै आएछ नि, वार्षिक बजेट आउँछ, दसौँ योजना आउँछ नि, दसौँ योजनाको बारेमा चाहिँ मुख्य मुख्य कुराहरू निकाल्दै भन्यो भने ठ्याक्क निकाल्ने भयो कि।
नेपालीमै आउनुपर्ने हो नि सर।
हजुरले बजेट डाउनलोड गर्नुहोस्, अपलोड गर्नुहोस्। ल एकपटक सबै सर म्याडमहरूले यसलाई लगइन गरेर एकपटक एउटा एक स्टेप अगाडि बढाउँ त, अनि अलिक कन्फिडेन्स आउँछ हजुरहरूलाई। तिनवटा सोर्सबाट सरलाई चाहिँ के बनाउँदैछ, एमसिक्यू बनाउँदैछ, 10वटा एमसिक्यू I बनाइदिइसक्यो उसले। ल सरको चाहिँ सरले बुझ्न उसको भाषा बुझेन अरे, सरको त्यहाँ सोर्सको कन्टेन्टमा नेपाली छ अरे होइन, बुझेन अरे सर। ओके सर, अब यसलाई प्रयोग गर्न सकिएला। म फेरि दोहोऱ्याउँ सर, एकपटक रिपिट गरौँ। नगेन्द्र सर केही भन्नु खोज्नुभएको?
सर अनम्युट गरेर बोल्नु त के भन्न खोजिरहनु भएको छ सरले?
हामीले यो एआई को प्रयोग गरेर जुन रिपोर्टहरू बनाउँछौँ नि सर, यसको अनि यो भ्यालिडिटी चाहिँ के कपिराइट के अरे के भन्छ नि त अहिले, प्लेगारिजम कि के भन्छ नि त, त्यसले समात्छ भन्छ त, अनि के हो सर यो कुरा चाहिँ?
सरले आफ्नो रिपोर्टबाट समरी बनाउँदा के को प्लेगरिजम लाग्ने भयो सर? अहिले त सरले चाहिँ त्यो आफूले बनाएको रिपोर्टलाई अपलोड गर्नुभएको छ नि त होइन सर? सरले बनाएको ह्यान्डआउट अपलोड गर्नुभएको छ, आफ्नै कुरामा त प्लेगरिजम त कसरी लाग्छ र?
हजुर सर। ए ए ए।
यो त अहिले नोटबुक त सरको नोटलाई होइन, सरको जस्तो चाहिँ सरले बनाउनु भएको रिपोर्टलाई अपलोड गऱ्यौँ, त्यसबाट क्वेसन बनायौँ, त्यसबाट चाहिँ रिपोर्ट समरी निकाल्यौँ होइन, जसले चाहिँ 30वटा रिपोर्ट सरले चाहिँ वर्षभरि बनाउनु भएको थियो, त्यसबाट निकालेर चाहिँ युजीसीले चाहिने रिपोर्ट बनायौँ, त्यहाँ त त्यहाँ लाग्ने भएन सर। तर त्यसको सोल्युसन छ, म एकछिनमा सरलाई देखाउँछु। त्यसलाई चाहिँ हामीले फेरि यो जुन एआईबाट ल्याएकै टुलहरूलाई पनि रिफ्रेज प्याराफ्रेजिङ गर्ने काम गर्छौँ।
साउन्डमा समस्या थियो तपाईँको।
वीरेन्द्र सर।
हस्, मैले फेरि एकपटक यसलाई रिकल गर्छु अनि सरको आइडिया क्लियर हुन्छ होला। हामीले चाहिँ के गर्यौँ भने सरले बुझिहाल्नुभयो। मैले चाहिँ सुरुमा जस्तो म के गरेँ भने हेर्नुहोस् त, यसको लिङ्क हजुरलाई मैले सेयर गरेको छु, note notebook lm.google.com भन्ने रहेछ। अनि यस्तो गर्दा बित्तिकै हजुरहरूले चाहिँ यसरी क्रिएट न्यू भन्ने आउँछ। यो एउटा सबै बनाएका यहीँ बस्छन् होइन। मैले चाहिँ के गरेँ हेर्नुहोस् त, क्रिएट न्यू बनाएँ। क्रिएट न्यू बनाइसकेपछि उसले चाहिँ हामीलाई विभिन्न अप्सनहरू दियो। त्यो मध्येमा मुख्य कुरा सोर्स अपलोड गर भन्यो, हामीलाई अपलोड सोर्स गर भन्यो। सोर्स अपलोड गर्ने कुरामा हामीसँग तिनवटा, एउटा फाइल अपलोड गर्न दिँदो रहेछ, अर्को चाहिँ वेबसाइटको लिङ्क हाल्न दिँदो रहेछ, अर्को चाहिँ युट्युबको लिङ्क दिँदो रहेछ, अर्को चाहिँ यहीँ कपी पेस्ट पनि गर्न पाइँदो रहेछ, अर्को गुगलमा भएको डकुमेन्ट ल्याए पनि हुँदो रहेछ।
सर
हजुरले 30वटा जति चाहिँ वेबसाइटबाट आर्टिकलहरूको लिङ्क तानेर ल्याउने र नयाँ आर्टिकल बनाइदियो भन्ने त पाइँदो रहेछ, अनि हेऱ्यौँ हामीले। अनि युट्युबको लिङ्क ल्याएर चाहिँ यहाँ राखेर युट्युबमा भएको कन्टेन्टलाई टेक्स्ट बनाइदियो भन्ने पनि पाइँदो रहेछ होइन। त्यसमध्येको चाहिँ मैले पहिलो चाहिँ एउटाबाट सुरु गर्छु। जस्तो सरले चाहिँ यो चुज फाइल भन्नुभयो र यहाँनिर चाहिँ मैले कुनै एउटा डकुमेन्ट छ कि म खोज्छु सरलाई प्रेजेन्टेसन गर्ने एउटा कुनै।
वर्ड गरिदिनु न सर, वीरेन्द्र सरको समस्या त्यही रहेछ, वर्ड अपलोड भएन भन्ने रहेछ।
ल वर्ड हुँदैन सर, पिडिएफ मात्रै लिन्छ।
ए ए ए
हजुर सर, उसले त्यही भनेको छ त्यहाँनिर। मैले चाहिँ अपलोड गरिदिएँ सर, हेर्नुहोस् त है, हेर्नुहोस् 400 पेजको बुक चाहिँ यहाँ आयो हेर्नुहोस् त। अब मलाई यो बुकमा सबै कुरा थाहा छ, मैले के लेख्छु अब, यो सेक्युरिटीको कुरा हो। Write a 500 words about how to save from cyber security भनेर मैले यति लेखेँ भने उसले चाहिँ अब मलाई के गरिदिन्छ त, त्यत्रो 400 पेजको बुकबाट मलाई चाहिने मात्रै मेटेरियल निकालिदियो है। कति पेजको? जम्मा 500 वर्डको। कहाँ कहाँबाट तानेर लिएर आयो सबै कुरा भन्यो सर, कहाँ कहाँबाट तानेर ल्याएको छु पनि भन्यो। अब यति कुरा भएपछि त हामीलाई कति सजिलो भयो हेर्नुहोस् त। बुक हामीसँग बुक अपलोड गरिदिन्छौँ पुगिहाल्यो। यस्तै गरी यहाँ कोर्स अपलोड गरिदिन्छौँ पुगिहाल्यो।
अनि यहाँ हजुरले जे लेख्न मन लाग्छ त्यही कुरा टाइप गर्नुहोस्, त्यो अनुसार उसले तयार गरिदिन्छ। यहाँनिर कपी भन्ने छ, हेर्नुहोस् त, देख्नुभयो कपी, कपी गरेर चाहिँ वर्डमा लानुहोस् अनि त्यहाँ लगेर चाहिँ आफ्नो कन्टेन्ट बनाउनुहोस्। अब कहिलेकाहीँ चाहिँ होइन यसलाई म अडियो पनि
हो,
एकदम उपयोगी छ सर।
बनाएर लान्छु भन्नु भने साइडमा हेर्नु भने अडियो बनाउने ठाउँ छ, हेर्नुहोस् त यहाँ।
मैले चाहिँ।
अडियो यो तपाईँले समराइज गरेको कन्टेन्ट चाहिँ कन्भर्सेसन गराउने अडियो बनाइदिए भन्यो भने अडियो बनाइदिन्छ। हेर्नुहोस् त, जेनेरेट गर्नु पऱ्यो भने एकैछिन टाइम लाग्छ। यहाँ दुईजना मान्छे बोलेर संवाद गरेको, यहाँ लेखेको कन्टेन्टलाई दुईजना मान्छे बोलेर संवाद गरेको बनाइदिन्छ। अनि यो भिडियो अडियो चाहिँ सरहरूले विद्यार्थीलाई दिनुभयो भने उनीहरूले आफैले सुन्छन्, आफैले पढ्छन्। अडियो बनाउन पनि यसैले सिकाउँछ हामीलाई। यति सजिलो, यति राम्रो, तर कम्प्लिटली फ्री टुल। अब मैले एउटा बनाएर राखेँ, सोर्स लिएर राखेँ, मलाई अर्को सोर्स चाहियो भने मैले के गर्नु पऱ्यो, फेरि एड सोर्स भन्नु पऱ्यो। हेर्नुहोस् त, अब मैले यो सोर्स के गर्छु त, वेबसाइटबाट लिएर आउँछु। हेर्नुहोस् त, वेबसाइटबाट ल्याउनलाई चाहिँ मैले के गर्नु पऱ्यो, वेबसाइटको युआरएल ल्याएर कपी गरिदिनु पऱ्यो। अघि मैले कपी गरेको युआरएल तपाईँलाई देखाएँ, हेर्नुहोस् त। यो युआरएल चाहिँ मैले के गर्छु त, हेर्नुहोस् त, यहाँ लगेर यहाँ पेस्ट गर्दा बित्तिकै अब के आयो, यो मेरो सोर्समा आएर चाहिँ अर्को वेबसाइटको लिङ्क आएर बस्यो। यस्तै गरेर युट्युबको लिङ्क बनाउन पाउँछु। कतिसम्म बनाउन पाउँछु मैले, 50सम्म बनाउन पाउँछु। तर यहाँ कहिलेकाहीँ के हुन्छ, त्यो कपिराइट भेन्डर, त्यो जुन पब्लिसरले अथवा युट्युबले ब्लक गरेका कन्टेन्टहरू चाहिँ यसले यहाँ लिन मान्दैन। त्यहाँ उसले के भन्छ, मेरो लक त्यो तिम्रो तपाईँलाई चाहिँ त्यो प्रोपाइटरले जसले प्रोभाइड गरेको लक गरेको छ, म ल्याउन सक्दिनँ भन्छ यहाँ। त्यस्तोमा कहिलेकाहीँ चाहिँ हजुरहरूले लक गरेका आर्टिकलहरू तान्न सक्नुहुन्न, त्यो चाहिँ फेरि हेर गर्नुपर्छ।
त्यो लक चाहिँ राइटरले त्यो अथरले गरेको हुन्छ सर।
जस्तो हामी आइट्रिपलीका बुकहरू त डाउनलोड गर्न पाउँदैनौँ, लिङ्क त पायौँ, तर उसले के गर्छ, तान्न सक्दैन यहाँ। हामीले कहिलेकाहीँ आर्टिकल खोल्दाखेरि हेडिङ देखिन्छ, भित्रको देखिन्न नि त, त्यस्तै भएको त्यहाँ।
हो,
अब सरहरूले यो टुल मात्रै ह्यान्डल गर्नु पऱ्यो भने हजुरहरूले चाहिँ 3 महिना लाग्ने आर्टिकल चाहिँ अब 3 दिनमा तयार हुन्छ।
तर यहाँ मेरो त हुन सक्,
3 दिनमा तयार हुने आर्टिकल चाहिँ 3 मिनटमा तयार हुने भयो कि। तर अब त्यसपछिको काम चाहिँ बल्ल हजुरले काम गर्न सुरु गर्नुहुन्छ। अब यो चाहिँ गुगलको टुल हो सर, गुगलको टुल हो।
तर यहाँ मेरो चाहिँ यो
जेमिनी भन्ने टुल त्यति पपुलर भएन भन्ने आरोप लागेको छ।
ए हजुर,
त्यसपछि चाहिँ उनीहरूले के बनाए, नोटबुक एलएलएम बनाए र संसारभरिका टिचरहरू अहिले यसमै झुम्बिरहेछन्।
होइन, यो झुम्बिनु पर्ने खालको पनि रहेछ यो। यसले चाहिँ एउटा टिचरलाई केही गर्छु, केही खोज्छु, केही रिसर्चको उसमा केही गर्छु भन्नेलाई चाहिँ निकै राम्रो गर्ने रहेछ।
हजुर, त्योभन्दा अझ चाहिँ हाम्रो यो क्याम्पस सरहरूलाई त यति धेरै राहत बनाइदिन्छ कि वर्षभरिको रिपोर्ट चाहिँ यहाँ अपलोड गर्दै जाने होइन, 20वटा 25वटा रिपोर्ट त अलरेडी बनेकै हुन्छन्। त्यो रिपोर्टबाट एउटा ट्याक्क चाहिँ मेन रिपोर्ट बनाइदियो भन्यो भने ट्याक्क अलिक होइन 400 पेज 500 पेजको कतिको वार्डको बनाउन भन्नुहुन्छ, ठ्याक्क बनाउँछ, कपी पेस्ट गर्नुहोस्, वर्डमा लाउनुहोस् अनि ट्याक टु पारेर एडिट गर्नुहोस्, रिपोर्टै तयार भयो। रातभरि सुत्न नसुतिकन, अब यो रातभरि नसुतिकन बस्नु परेन कि सर। मैले सरलाई अघि एउटा पिक्चर देखाएको थिएँ, कतिको सम्झाउनु भएको छ। यो दिनहरू चाहिँ गयो कि सर, हेर्नुहोस् त यो दिन,
हो
यो दिन चाहिँ गयो कि सर। यो दिन चाहिँ किन गयो भने जति बेला हजुरले टुल चलाउनु जान्नुहुन्छ कफी खाएर बस्ने हो कि सर। काम त कम्प्युटर सिस्टमले टुलले गरिदिन्छ नि, टेन्सन लेनेका नै देनेका भन्छ नि नाना पाटेकरले, कुरा त्यो हो सर।
हो,
यो चाहिँ के रह्यो त, त्यसमध्येको एउटा टुल हुनसक्छ यो होइन। सरहरूले अब यसलाई एक्सप्लोर गर्दै जानुहुन्छ, खोज्नुहुन्छ होइन। हामीसँग शान्तिराम सर हुनुहुन्छ, शान्तिराम सरसहित हाम्रो ठुलो टिम बनेकै छ, उहाँहरूले हजुरलाई सेयर पनि गर्नुहुन्छ। अब फेरि कुनै सन्दर्भमा फेरि हामीले हजुरहरूसँग बसेर अरू मोर डिस्कसन पनि गरौँला, त्यस्तो छँदैछ, केही कुरा रहेन।
यो त
भन्नुहोस्। अब अहिले मैले चाहिँ हजुरलाई देखाउन यति बेर पर्खेर बसिरहेको थिएँ। यहाँ यो तानेर ल्याएको कन्टेन्टलाई चाहिँ उसले के बनाइदियो, अब यहीँ बसेर अडियो बनाइदियो। म अडियो बजाएर सुनाउँछु है हजुरले कस्तो बनाइदिन्छ।
All right, everyone ready to dive in?
Good reminder why cybersecurity matters.
Exactly. So we're going deep on this, pulling from some EC Council training materials, all about security foundations, the basics. But we're going to make it fun, I promise.
Definitely.
ल हेर्नुहोस् त, यति लामो बुकबाट उसले निकालेको समरीलाई फेरि केमा कन्भर्ट गरिदियो, अडियोमा कन्भर्ट गरिदियो।
हो
यसले चाहिँ हेर्नुहोस् त लर्निङ रिसोर्सहरू मेटेरियलहरू कसरी तयार हुन थाल्दो रहेछ नि त यो। अब हामी के भन्छौँ, एआईबाट पढाएको हुँदैन अरे, एआईबाट जाँच लिएको हुँदैन अरे, के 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 भनिरहेको हुन्छौँ, तर लाइन चाहिँ कताबाट कता दौडिरहेछ। पहिले यो कुरा थाहा नपाइकन गऱ्यौँ कि भन्ने लाग्छ कहिलेकाहीँ,
हो, एआईदेखि एडभान्स एआईसम्म गएको छ।
दौडिरहेछौँ हामी, तर त्यसको प्रयोग गर्न नजानिसक्दाखेरि कहिलेकाहीँ त्यस्तो चाहिँ होइन, अङ्गुर अमिलो छ भन्ने चाहिँ हामीले कसले भनेको एउटा कथा छ, पुरानो कथा छँदैछ क्या अरे, त्यस्तै यस्तै भयो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
सरसँग त यो विषयमा चाहिँ यो घन्टौँ महिनौ यो एकदम यो गुजबम आउने खालको तरिकाको नलेज भयो। अहिले हामीले जुन अहिले सिक्दैछौँ, जुन हामीले गऱ्यौँ, सरले जुन फेसिलिटेसन गरिरहनु भएको छ, त्यो अत्यन्तै चाहिँ रातभरि नसुतिकन चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने।
हजुर हजुर हजुर, त्यस्तो त होइन सर, त्यस्तो त रहेन सर। तर यो चाहिँ हामीले प्रयोग गरिरहेकै सन्दर्भको कुरा चाहिँ सरहरूलाई सेयर मात्रै गर्न खोजेको। यो पनि अब हामीले गर्दै गर्दा योभन्दा अझै राम्रो टुल आइसकेको हुनसक्छ, हामीले थाहा नपाएको पनि हुनसक्छ होला सर, त्यसो देखिन सक्छ।
मैले आज एउटा मलाई एकदमै त्यो पोस्ट गर्न मन लागेर मैले एउटा पोस्ट गरेको थिएँ, त्यो लिङ्क हजुरलाई सेयर गर्छु है त। सरहरू चाहिँ यदि खोज्न मन लाग्यो भने अलि लामो लिस्ट छ जस्तो लाग्छ मलाई, लिङ्कडिनमा पोस्ट गरेँ जस्तो लाग्छ मैले। चाहिँ एकपटक यो मैले पोस्ट गरेको लिङ्क सरहरूसँग सेयर गर्छु। मैले आजै पोस्ट गरेको थिएँ। सो मैले यो लिङ्क हजुरसँग सेयर गर्छु। त यहाँ मैले चाहिँ हजुरहरूलाई यो सेसन प्लानिङदेखि मेटेरियल प्रिपेरेसन गर्नेदेखि लिएर स्टुडेन्ट इङ्गेजमेन्टमा कस्ता कस्ता एआई टुलहरू प्रयोग गर्न मिल्दो रहेछ भनेर मैले चाहिँ यो सबैलाई काम लाग्ला भनेर सेयर गरेको थिएँ। मैले लिङ्क चाहिँ हजुरहरूलाई पठाउँछु, यसो एकपटक हजुर यसमा लिङ्कडिनको लिङ्क हो सर, त्यसलाई अलि सरहरूले कुनै बेला, अहिले त हेर्नु परेन, कुनै फुर्सदमा चाहिँ हजुरले फलो गर्नुभयो भने थप आइडियाहरू चाहिँ आउन सक्छ होला। अब मैले सरहरूसँग एउटा मात्रै कुरा सेयर गर्छु, त्यसपछि यसलाई फेरि हामी लामो डिस्कसनमा जाउँला। हजुरले यसरी तयार गरिसकिसकेको कन्टेन्टलाई जुन हामी देख्यौँ, हेर्नुहोस् त भर्खरै हजुरले देख्नुभयो, यसरी तयार गऱ्यौँ, कन्टेन्ट बनायौँ, सबै कुरा गऱ्यौँ। यति हुँदाहुँदै पनि हामी यसलाई चाहिँ फेरि रिफ्रेज गर्ने, प्याराफ्रेजिङ गर्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हामीसँग अत्यन्तै सजिलो टुल छ एउटा, धेरै कुराहरू चाहिँ फ्रीमा एभाइलेबल छन्, जसलाई चाहिँ हामी क्विलबोट भन्ने शब्द प्रयोग गर्छौँ। यो टुलबाट हामीले फेरि हजुरले चाहिँ फेरि यसलाई प्याराफ्रेज गर्नुपर्ने हुन्छ।
हो।
अघि जुन कपी गरेर ल्याउनु भयो, यो ल्याएको कन्टेन्टलाई केही न केहीसम्म हाम्रो अलिकति म एउटा इनर्जी लगाएर देखाउँछु हजुरलाई, थोरै ल्याएर देखाउँछु। यतिले चित्त बुझेन मलाई, म के गर्छु, यो अबाउट लर्न भन्ने वर्डलाई चाहिँ चेन्ज गर्न चाहन्छु। यसरी एकैछिन तपाईँ काम गर्नु पऱ्यो। हेर्नुहोस् है, डिस्कभर भन्नुभयो भने discover about the parts of security भनेर आयो है। मैले चाहिँ यो सेक्युरिटी भन्ने चाहिँ चित्तलाई चेन्ज गर्नु पऱ्यो, प्रोटेक्सन डिफेन्स भन्ने पऱ्यो। यसरी तपाईँले यसरी विभिन्न एआई टुलहरू प्रयोग गरेर ल्याएको कुरालाई क्विलबोट जस्ता टुलहरू प्रयोग गरेर फेरि यसरी खेल्नुभयो भने अनि एआईमा डिटेक्ट गरेको के गरेको सबै कुराहरू प्रोटेक्ट हुन्छ र हाम्रो बच्चाहरू चाहिँ पुरै यस्तोमा खेलिरहेको हामीले पाउँछौँ।
यो मैले पनि प्रयोग गरिरहेको छु।
हजुर हजुर
यसले चाहिँ यो 125 वर्ड्ससम्म चाहिँ त्यो दिँदो रहेछ।
हजुर हजुर, यो मसँग यो लाइसेन्स कपी भयो, मसँग अनलिमिटेड भयो सर होइन।
अनि त्यसलाई ठ्याक्क।
यहाँ चाहिँ यहाँ तलपट्टि हजुरले थुप्रै कुरा देख्नुहुन्छ, हेर्नुहोस्, यसरी प्रुफ रिडिङ यसरी गरिदिन्छ है, स्पेलिङ चेकिङ ग्रामर थुप्रै कुराहरू यहाँ छन् होइन।
हजुर।
यहाँ हेर्नु, अब यहाँ चाहिँ मल्टिपल हेर्नु, क्रिएटिभ कुन फर्ममा लेख्यो भने अर्कै भन्छ, क्रिएटिभ भयो भने अर्कै हुन्छ, हेर्नुहोस्, एक्सपान्ड गऱ्यो भने अर्कै हुन्छ है। अनि कहिलेकाहीँ रिपोर्ट लेख्दा एउटै फर्मेटमा लानु पर्ने भयो भने यो लेभलको आइडिया लियो भने सजिलो हुन्छ। तर यसमा हामी के चाहन्छौँ भने यो कम्प्रिहेन्ड भन्नेलाई चाहिँ फेरि रिफ्रेस गर्नुपर्छ है। अन्डरस्ट्यान्डिङ यसरी आफ्नो तरिकाले रिकगनाइज भनेर लेख्नुभयो भने के हुन्छ, होल डिक्सनेरी यहीँ आएको हो नि त। अब कसैले पनि चोरेर ल्याएको भन्दैन, आरोप लगाउँदैन हामीलाई। हस्, मैले यस्तै यस्तै कुरा हजुरसँग सेयर गरेँ, हजुरहरूले यसलाई प्रयोग गर्नुहुन्छ, सायद शान्ति सरले रेकर्ड गर्नुभएको छ। म आज चाहिँ अलिक स्पिडमा बोलेको छु, यो चाहिँ किनभने मेरो अलिकति कन्टेन्ट बढी थियो, अघि हाम्रो टाइमले पनि अलि दौड्यो, मेरो प्लान बिग्रिरहेको जस्तो फिल भएको थियो मलाई। यसमा केही सरहरूको कुनै जिज्ञासा छ भने म एक दुईवटा कुराहरू सेयर गरौँ, अथवा चाहिँ फेरि हामी एउटै सिस्टमभित्र बसेर काम गरिरहेछौँ, जुनसुकै बेला पनि सरहरूसँग जोडिने, छलफल गर्ने, गफ गर्ने हामी गरिहाल्छौँ।
हुन्छ सर, अगाडि बढ्दा हुन्छ। अहिले यो निकै भास्ट कुरा पनि रहेछ अनि बुझिने कुरा पनि हुन्छ।
हजुर
हामीले बेसिक कुराहरू गऱ्यौँ, केही हामीलाई पनि केही पारा आयो र इन्ट्रेस्टिङ पनि भइरहेछ। यसलाई अब अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हस् हस् सर, हस् सर, हामीले चाहिँ शान्तिराम सर, सरहरूले केही सेयर गर्ने भन्नुभएको थियो, म सरहरूलाई यो जिम्मा लगाउँ।
ठिकै छ सर। अब साथीहरूको अहिलेसम्मको अनुभूति के कस्तो रह्यो होइन, त्यो रिफ्लेक्सन पनि हामी लिन्छौँ र अब भोलिको कार्यक्रम, आगामी दिनका कार्यक्रमहरू हामी कसरी चलाउँछौँ यो सम्बन्धमा पनि छलफल गरौँ जस्तो लाग्यो। साथीहरूको केही यो सम्बन्धमा केही जिज्ञासा, केही समस्याहरू तपाईँहरूलाई इन्ट्री हुनको लागि अथवा टेक्निकल केही प्रब्लमहरू परेको छ सर म्याडमहरू? रोमकान्त सरलाई धेरै धेरै धन्यवाद छ। दिपक सरले।
दिपक कटेल सर के भन्न खोज्दै हुनुहुन्छ?
सरहरू सबैलाई नमस्कार। म अहिले यहाँ चाहिँ बत्ती गएर हटस्पटबाट चलाइरहेको छु सर, भिडियो चाहिँ अफ छ। मैले यहाँ थोरै सेयर पनि गर्न खोजेँ। यो मलाई अलिकति कठिनाइ चाहिँ सर बनाउनलाई त मैले यो टुलहरू प्रयोग गर्दै गरेको, यसलाई अलिकति यो सरले भने जस्तो प्रम्प्ट बनाउनै चाहिँ अलिक कठिन भएको थियो। त्यो सही इन्स्ट्रक्सन नदिँदाखेरि चाहिँ यसले भने जस्तो चाहिँ नबनाइदिँदो रहेछ। अहिले मैले यहाँ एउटा प्र्याक्टिस पनि गरेँ सरले भन्दै गर्दा। म थोरै यो सेयर गरौँ है त सर, एक मिनटमा म फिडब्याक थोरै सरबाट चाहन्छु।
मेरो स्क्रिन सेयर भएन र सर अहिले?
इन्टायर स्क्रिन
भयो सर, सरले हो, गुड, हजुर, ठिक छ सर, ठिक छ सर, यही नै हो सर हामीले खोजेको। सरले लेख्नुभएको कुरा के छ त खै सर?
मैले
तल लेख्नु पऱ्यो नि सर, टाइपमा, स्टार्ट टाइपिङमा।
हजुर, मैले यहाँ सिम्पल ट्राई मात्रै गरेँ सर होइन, यो एउटा पिडिएफ फाइल।
ए उता भिडियो पनि बनाउनु भयो सरले त, बनाइसक्नु भएछ त, अडियो पनि बनाउनु भएछ त।
हजुर, मैले पिडिएफ फाइल एउटा ल्याएँ, त्यसपछि यहाँ मैले सर्ट अब main point of this document भनेर लेखेको थिएँ।
आहा, ल गजब आइहाल्यो नि सर।
यहाँ डकुमेन्ट 10वटा यहाँ बनाइदियो अनि नेपालीमा हुन्छ कि हुँदैन भनेर मैले इन नेपाली पनि भनेँ।
हजुर हजुर हजुर
त्यो भइसकेपछि नेपालीमा पनि दिँदो रहेछ। मैले सर यसलाई हेरेँ।
हजुर हजुर हजुर
यति गरिसकेपछि मैले यसलाई चाहिँ अब क्वेसन बनाउनको लागि 10वटा बहुवैकल्पिक प्रश्न भनेर सर्ट टर्म मात्रै लेखिदिएँ उसलाई।
हजुर।
त्यो भइसकेपछि उसले
तर यो चाहिँ भाषा पर्फेक्ट भएन है सर, यसलाई प्रम्प्ट चाहिँ हामीले होइन ब्लुम ट्याक्सोनोमीदेखि के के कुरा थियो नि त्यो सबै सरले सम्झाउनु पर्यो, लेख्नु पर्यो।
भएन, मैले चाहिँ अहिले एकदम हतारमा हजुर, हजुर, यो चाहिँ अहिले मैले सर्ट टर्म यसो प्र्याक्टिसको लागि मात्रै छ।
हजुर गुड सर, एक्सलेन्ट सर, धेरै राम्रो छ सर, धेरै राम्रो छ सर।
अनि यति गरिसकेपछि सरले एउटा थप कुरा चाहिँ भन्नुभएको थियो यहाँ अडियो पनि अनि नेपालीमा पनि मैले त्यसलाई भने नेपाली पनि दिँदो रहेछ होइन सर?
हजुर हो, हजुर हजुर हजुर
अब यो अडियो चाहिँ यहाँ त्यही कुरालाई दियो पनि।
हजुर। डाउनलोड गरौँ सर, त्यहाँ डाउनलोड भन्ने छ, डाउनलोड गरिदिउँ सर, डाउनलोड गरेर सरले अन्तर्नेट मेटेरियल प्रयोग गर्न सक्नुहुन्छ।
अडियोलाई चाहिँ ए हजुर, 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 ए हुने रहेछ सर, हुने रहेछ।
हजुर हजुर
डाउनलोड गऱ्यो भने यो अडियो पनि पछि फेरि हामीले युज गर्न मिल्ने रहेछ।
हजुर हजुर। अब यो चाहिँ लर्निङ मेटेरियल, विद्यार्थीको लागि लर्निङ रिसोर्स हो सर होइन। यसरी एकपटक बनाएपछि त धेरै बाटो काम गर्न सकिने भयो। अब यति लामो चाहिँ अब अहिले यति लामो मान्छेहरूले मन पराउँदैन, छोटा छोटा बनाउनु पर्यो होइन, यस्तो खालको कुराहरू चाहियो सर।
हजुर। यो चाहिँ लामो पनि भयो, यो टोटल आयो।
हजुर हजुर हजुर। सरको 32 मिनटको रहेछ।
हस् सर, यस्ता टुल्सहरू छ।
हजुर
सर मैले एउटा चाहिँ यहाँ प्याराफ्रेजिङको लागि त्यो डेमोमा चाहिँ 125 वर्ड मात्रै हुँदो रहेछ।
हजुर हो,
त्यो फुल भर्सन लिनलाई चाहिँ अब हामी प्रोफेसनलै हुनुपर्ला अब।
होइन आवश्यकता पऱ्यो भने गरौँला नि, आवश्यकता पर्दा मात्रै गर्ने कुरा हो। अहिले सरले चाहिँ त्यो पनि कम चलिहाल्छ।
त्यसको लागि चाहिँ ए हजुर, हुन्छ सर, हुन्छ, हस्।
हस्, thank you sir, thank you sir, धेरै राम्रो छ सर, हामी यस्तै आशा गरेको सरहरूबाट।
Thank you, राम्रो sir एकदम। दिपक सर राम्रो।
हस्, हस्, thank.
Sir नमस्कार सबैजनामा।
ma'am लु
के अरे यो नोटबुक एलएममा यो युट्युबबाट कसरी चाहिँ त्यहाँ काम गर्ने भन्ने त्यो बुझेन अलिकता, फेरि दोहोऱ्याइदिँदा हुन्छ।
हजुर, हामीले चाहिँ हजुरलाई त्यो अपलोड गर्ने बेलामा हजुरले मल्टिपल अप्सन दियो होइन, त्यसमध्येको चाहिँ युट्युब भन्नेलाई क्लिक गर्नुभयो भने युट्युबको युआरएल हुन्छ नि, लिङ्क ल्याएर तपाईँले चाहिँ त्यहाँ पेस्ट मात्रै गर्दै पुग्यो होइन।
हजुर।
अनि उसले के भन्छ, इन्सर्ट भन्छ। म हजुरलाई फेरि गरेर देखाउँ एउटा।
हजुर सर।
दिपक सर स्टप गरिदिनु त।
ल मैले स्क्रिन सेयर गरेँ, हजुरलाई म यसमै देखाउँछु। यहाँ एड सोर्स भने है त मैले, हेर्नुहोस् त, देख्नुभयो?
हजुर सर।
यहाँ तलपट्टि हेर्नुहोस् त, यहाँ युट्युब भन्ने छ, देख्नुभयो?
हजुर।
यहाँबाट माथि फाइल अपलोड गर्ने भयो, यो चाहिँ वेबसाइटको लिङ्क राख्ने ठाउँ भयो। यी दुइटै वेबसाइटको लिङ्क र युट्युबको लिङ्क हाल भनेको हो क्या यो। यो चाहिँ हजुरले 50वटासम्म हाल्न पाउनुहुन्छ है, 50वटाभन्दा माथि गयो भने फिचर रहन्छ होइन। यहाँ तल देख्नुभयो नि, सोर्स लिमिट चाहिँ मैले दुईवटा मात्रै हालेको छु, 50सम्म गर्न पाइँदो रहेछ होइन। अब मैले के गर्नु पऱ्यो, युट्युबलाई क्लिक गर्नु पऱ्यो होइन।
अनि सर ओके ओके। ओके।
हजुर, यहाँ चाहिँ पेस्ट टु युट्युब युआरएल भन्यो। अब म चाहिँ कहाँ जानु पऱ्यो, म युट्युबमा जानु पऱ्यो। युट्युब चाहिँ मेरो यहाँ छ, हेर्नुहोस् त, यहाँ खुलिरहेछ। मैले के गर्नु पऱ्यो, यसरी कपी भिडियो युआरएल भन्नु पऱ्यो होइन, बुझ्नुभयो?
हजुर सर, यहाँसम्म ठिक छ, तर त्यहाँ कपी पनि गरेँ।
कपी, मैले कपी गरेँ है त। अब कपी गरेपछि म कहाँ जानु पऱ्यो, मेरो अहिलेको चाहिँ यो एलएलएममा जानु पऱ्यो होइन यहाँ। अनि मैले के गरौँ, पेस्ट गरेपछि यहाँ तल के भन्छ उसले,
ए यहाँ पो आयो। ओके।
इन्सर्ट होइन। हेर्नुहोस् त, अब यो मेरो के भयो, यहाँ एउटा भिडियोको लिङ्क चाहिँ आएर बस्दियो है। यस्तो लिङ्क हजुरले कतिवटासम्म राख्न पाउनुहुन्छ, 50सम्म होइन। त्यसै गरी वेबसाइटको पनि त्यसै गर्न पाइयो।
अनि युट्युबबाट अब कसरी गर्ने सर, मतलब यसबाट डेटाहरू कसरी?
अब युट्युबबाट आएको, यहाँ आएको भिडियोलाई उसले के गर्छ, उसले चाहिँ भिडियो पढिदिएर हजुरलाई टेक्स्ट बनाइदिन्छ होइन। जस्तो फर इक्जाम्पल मैले अरू सबै हटाएँ, यसको मात्रै के गर्नु पर्यो, यो भिडियोमा भएको चाहिँ मेन पोइन्ट निकाल्दै मेन पोइन्ट्स होइन इन्सर्ट भनेर चाहिँ यसरी मैले लेखेँ भने उसले के गर्छ, यो भिडियोमा जे जे कुरा थियो नि, यसरी उसले भिडियोको कुरा चाहिँ हेर्नुहोस् यसरी बनाइदियो।
ए
यो भिडियोमा यति कुरा रहेछ, सेक्युरिटी अवेरनेस रहेछ, सफ्टवेयर अपडेट गर्नुपर्छ भन्ने रहेछ, सेक्युरिटी इलिमेन्ट्स भन्ने रहेछ, फिजिकल सेक्युरिटी, यति कुरा रहेछ यो भिडियोमा जम्मा।
ओके। हस् सर, thank you sir, यही बुझेको थिएन छुट्टै।
यस्तै कुरा हजुरहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ, हामीले राम्रो राम्रो भिडियोहरू भेटिन्छ, त्यो सबै पढ्न भ्याइन्न, 1 घन्टाको भिडियो हुन्छ, अनि हामीले चाहिएको थोरै कुरा हुन्छ।
हजुर।
यस्तो चाहियो भने हामीले ट्याक्क ल्याउने अनि मेटेरियल बनाउने, अथवा कहिलेकाहीँ आर्टिकल निकाल्नु पर्दा चाहिँ यसबाट डिफ्रेन्स गरेर तान्न मिल्ने भयो। यस्तो यस्तो कामका लागि चाहिँ यसले यो एलएलएम बनाइदिएको छ। हजुरले चाहिँ यो ट्विटरको यक्समा गएर गोर्क प्रयोग गरे पनि भयो, यो चाहिँ यो ज्याकमाको कोइन प्रयोग गरे पनि भयो होइन, यो डिप्सिक भन्ने अब संसार हङ्गामा मत्ताएको छ, डिप्सिक प्रयोग गरे पनि भयो, यिनीहरू सबै फ्री भए होइन, म पैसै तिर्छु भन्नुभयो भने फेरि तपाईँसँग यी माइक्रोसफ्टको को पाइलट प्रयोग गर्नुभयो भने भयो। हेर्नुहोस्, यो को पाइलट तपाईँलाई चाहिँ माइक्रोसफ्ट एकाउन्ट चाहिन्छ यसलाई, अनि गुगलको जेमिनी भन्ने छँदैछ। त्यसपछि म च्याट जिपिटी प्रयोग गर्छु भन्नु त अब पैसा तिर्नलाई चाहिँ पाइहाल्यो, समस्या भएन।
हस् सर, thank you.
हस्, thank you.
रोमकान्त सरलाई धेरै धेरै धन्यवाद